चिनीबाट बनेको खानेकुराहरू चाहिँ खाँदै नखाने गर्नुहोस्। चिनी भनेको एकदम हाई क्यालोरी। यो हामीले वेट बढाउन, हामीलाई चिनीको काम भनेको वेट बढाउनु, जिब्रोको स्वाद दिनु बाहेक अरू के पनि काम छैन भने। जसको हाइट कम छ ग्रोथ हर्मोन हामीले दिएर हाइट बढाउन सक्छौँ, जसको हाइट त्यसको बढी छ त्यो पिट्युटरी ग्ल्यान्डको अपरेसन गर्छौँ। प्रायः जसो हर्मोनको गडबडले महिनावारी गडबड हुन्छ भनेर। जस्तै तपाईँको चाहिँ अब कसैको मिन्सै स्टार्ट भएन होइन, त्यसलाई हामीले प्राइमरी एमिनोरिया भन्छौँ। ब्रेस्टको साइज डेभलप भएन, मिन्सै स्टार्ट भएन, त्यहाँ धेरै रोगहरू छ जसले गर्दाखेरि तपाईँको इस्ट्रोजनको कमी भयो भने ब्रेस्ट डेभलपमेन्ट हुँदैन, इस्ट्रोजनको कमी भयो भने तपाईँको पुरै हड्डी खिएर जान्छ शरीरमा।
12 वर्षको उमेरको जस्तो देखिन्छ, ऊ 22 वर्षको छ, यतिखेर उसको उपचार गर्दा पनि बढेको छ।
22 वर्षको छ हाइट बढ्यो, किनकि उसको हड्डी जुट्या छैन, हड्डी नजुटिन्जेलसम्म हाइट बढाउनु पऱ्यो। अहिले चाहिँ तपाईँको पहिला हामी भन्थ्यौँ 40 वर्षभन्दा माथिकोलाई बढी सुगर, प्रेसर, बोसो रोगहरू प्रायः जसो त्यति बढी लाग्छ। तर आजकल बिचमा त हामीले पढ्दाखेरि पनि 30 वर्षको उमेरभन्दै माथि बढी भन्नु लाग्थ्यो, तर अहिले हेर्दा त 20 देखि 30 वर्षको बिचमै पनि सुगर, प्रेसर, बोसोहरू देखिरहेको हुन्छ। सब यो हाम्रो अहिले हेर्दा लाइफ स्टाइल, अहिले बच्चैदेखि नै हामी प्यारेन्ट्सहरूको पनि यसमा ठुलो मिस्टेक छ।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आज हामी समग्र हार्मोन, सुगर, थाइरोइड यी तिनवटा विषयमा कुराकानी गर्छौँ होइन। सुरुमा चाहिँ अब के अलिकति केही समस्या भयो भने पनि हर्मोनको कारणले यस्तो भएको भन्ने सुनिन्छ होइन। सामान्यतः अब सबैले यसो कुरा गर्दा मलाई यस्तो भएको छ, यो चाहिँ हर्मोनको समस्या हो भन्छन्। खास हर्मोन के हो होइन, अनि हर्मोनले हाम्रो शरीरमा के गर्छ, यहीबाट सुरु गरौँ।
अब यो हर्मोन भन्ने चाहिँ हाम्रो जस्तै ग्ल्यान्डहरू धेरै छन् होइन, यो ग्ल्यान्डबाट प्रोडक्सन गर्ने कुराहरू हुन्छन् होइन।
हजुर हजुर
जस्तै विभिन्न ग्ल्यान्डहरूले विभिन्न हर्मोन बनाउँछ, कुनै एउटै ग्ल्यान्डले सबै हर्मोन बनाउने होइन भनेर। जस्तै थाइरोइड आफैमा एउटा हर्मोन छ, थाइरोइड ग्ल्यान्ड हाम्रो यहाँ हुन्छ होइन, थाइरोइडबाट T3 T4 भन्ने हर्मोन बन्छ।
हजुर
त्यस्तै टाउकोबाट जुन पिट्युटरी ग्ल्यान्ड, त्यो TSH, त्यो पिट्युटरी ग्ल्यान्डले नै हाम्रो थाइरोइडलाई कन्ट्रोल गरेर। जस्तै धेरै जसो हाम्रो ग्ल्यान्ड हर्मोनहरू सबै टाउकोले नै हाम्रो अर्ग्यानहरूलाई कन्ट्रोल गरिरहेको छ। त्यस्तै पिट्युटरी ग्ल्यान्डबाटै हर्मोनहरू कति उत्पादन भइरहेको हुन्छ, त्यो हर्मोनहरूले अरू हाम्रो ग्ल्यान्डहरूको पनि कन्ट्रोल गरिरहेको छ। जस्तै तपाईँको किडनीको माथि चाहिँ एड्रिनल ग्ल्यान्डहरू हुन्छ होइन, एड्रिनल ग्ल्यान्डहरूबाट कर्टिसोल हर्मोनहरू निस्किरहेको हुन्छ, माथि टाउकोबाट एसिटिएचहरूले सबै यो कर्टिसोल हर्मोन कन्ट्रोल गरिरहेको हुन्छ। जस्तै हामीले चाहिँ अब हाम्रो हाइटहरू बढ्ने ग्रोथ हर्मोनहरू जस्तै भयो होइन, यो पनि हाम्रो पिट्युटरी ग्ल्यान्डहरूबाट हर्मोन बनिरहेको हुन्छ, IGF भन्ने हर्मोन। त्यस्तै तपाईँको चाहिँ अब हाम्रो म्याचुरिटी आउँछ नि, सेक्सुअल म्याचुरिटीहरू आउँछन् होइन, दाढी जुङ्गाहरू आउने, महिनाभरि स्टार्ट, यो पनि सबै हर्मोन LH FSHहरू, कति चाहिँ तपाईँको ओभरी ग्ल्यान्डबाट, केटा मान्छेको टेस्टिसबाट हर्मोन बन्ने हुन्छन्। त्यस्तै टाउकोबाट यो हर्मोनहरू, त्यही भएर हर्मोन पनि एकदम भास्ट छ, भने जस्तो यतिको सजिलो छैन, एकदम गाह्रो छ।
हजुर
यो पनि एउटा इमर्जिङ सब्जेक्ट हो, अहिले दिन प्रतिदिन आइरहेछन्। अहिले त कति बिरामीहरू पनि अलि एवेरनेस हुन्छ, मलाई कति हर्मोनको प्रब्लम हुन्छ। जस्तै यही हर्मोनले गर्दाखेरि तपाईँको सुगर लाग्ने बढी, सुगर कम पनि हुने हुन्छन्, प्रेसर बढ्ने, प्रेसर कम हुने, कतिलाई त लाग्ला है प्रेसर भयो अब प्रेसरको डाक्टर साहबलाई देखाउने, तर कतिपय हर्मोनल कारणले गर्दाखेरि प्रेसर एकदम फ्लक्चुएट भएर हाम्रो नुनको मात्राहरू हर्मोनको कारणले पनि कम बढी भन्ने हुन्छ होइन, महिनावारी गडबड हुने हर्मोनको कारणले गर्दा हुन्छ। धेरै जसो 50% कारण छ जसले हर्मोनको गडबड महिनावारी गर्ने, बच्चा नबस्नको कारण इन्फर्टिलिटी। हामीलाई त इन्फर्टिलिटीको समस्या भयो, हामी त गाइनीको डाक्टर साहबतिर गइरहेको छौँ, तर हर्मोनतिर ट्रिटमेन्ट गर्न धेरै जसो केटा मान्छे पनि होस् या केटी मान्छेहरू, उहाँहरूलाई धेरैले चासो छैन। त्यही भएर हामीसँग यस्तो धेरै बिरामी छ, 10-12 वर्षदेखि बच्चा नबस्नेहरू पनि हर्मोनल ट्रिटमेन्ट गरेर बच्चा बसिरहेको हुन्छन् भनेर।
ओहो है।
त्यही भएर चाहिँ हामीलाई त्यो एवेरनेसहरू आजकल दिन प्रतिदिन बढिरहेको छन्। न त जस्तै तपाईँले नर्मल मान्छेलाई बच्चा बसेन कहाँ जानुहोस् भन्ने गाइनीको डाक्टर साहबतिर जाने भन्नुहुन्छ, तर 50% कारण हर्मोनल कारणले हुन्छ। त्यही भएर हाम्रो शरीरलाई बडी ब्यालेन्स गर्नको लागि पनि यो सबै कुरा गर्नलाई हाम्रो शरीरमा हर्मोनको एकदम ठुलो रोल छ।
भनेपछि नि डाक्टर साहब, कुन कुन हर्मोनको चाहिँ विशेष भूमिका हुन्छ जो बाँझोपनको कुरा गर्नुभयो होइन? अब कति को सन्तान भइरहेको हुँदैनन्, उनीहरू गाइनोकोलोजिस्टमा जान्छन्, तर उनीहरूलाई चाहिँ हार्मोनको समस्या भइरहेको, कुन कुन हार्मोनमा समस्या भयो भने चाहिँ यसले त्यतातिर असर गर्छ?
त्यस्तो धेरै हर्मोन छन्, जस्तै कमनमा चाहिँ तपाईँको एउटा LH luteinizing hormone, FSH hormone, prolactin hormone, anti-Mullerian hormone, 17 hydroxy progesterone भन्छौँ, अरू चाहिँ त्यो एपिटिटीहरू धेरै कारणले हर्मोनहरू जान्छन्।
हजुर।
जस्तै अब रोगैहरू छन्, एउटा मस्ट बच्चा नबस्ने कारण थाइरोइड हो, थाइरोइड आफै हर्मोन हो। अर्को पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छौँ, संसारभरि 10% थाइरोइडको प्रब्लम छ, 10% पिसिओएसको प्रब्लम छ, त्यो एउटा ह्युज पर्सेन्टेज भयो नि, 20% त एउटा यही कारण हो।
हो। हो।
पिसिओएसको पनि जस्तै महिलाहरूलाई कुनै महिनावारी गडबड हुने, वेट बढ्नु, दाढी जुङ्गाहरू आउनु, यो पनि पिसिओएस, यसले पनि गर्दा बच्चा नबस्ने। अरू त्यस्तै धेरै हर्मोनहरू छ जुन मैले भने प्रोल्याक्टिन हर्मोनहरू, अरू त्यस्तै धेरै हर्मोनहरू छन् जसले गर्दाखेरि बच्चा नबस्ने गर्ने भन्ने हुन्छ होइन।
हजुर।
त्यही भएर यो हर्मोनहरू कमन छ। त्यही भएर बच्चा नबस्न गर्न इन्फर्टिलिटीको प्रब्लम भयो भने तपाईँको गाइनेको डक्टर र इन्डोक्राइनोलोजिस्ट दुईजना मिलेर गऱ्यो भने चाहिँ बिरामीलाई चाहिँ राम्रै तपाईँको उपचार हुन्छ। के कारण छ, कारण पत्ता लगाएर उपचार गर्न सक्यो भने राम्रो हुन्छ भनेर
भनेपछि यस्तो समस्या भयो भने हामीले सम्झिनुपर्छ, कति धाइराख्दा अथवा कति प्रयास गरिराख्दा पनि भएको छैन भने हामीहरूको हर्मोनको समस्या छ कि भनेर त्यता पनि सोच्नुपर्ने भयो होइन त?
सोच्नु पर्ने।
खास नै डाक्टर साहब, यी हर्मोनका समस्याहरू अलि पहिला त नदेखिएको हो कि होइन, थाहा नपाइएको हो या पछिल्लो समय बढ्दै गएको हो भनिन्छ। पछिल्लो समय चाहिँ बढ्दै गएको हो, यो हर्मोनको समस्याहरू चाहिँ अलिक बढ्न थालेको हो भनिन्छ नि त। बढेकै हो अथवा बढेको हो भने किन बढिरहेछ?
अब यस्तो हो कि प्रब्लम पहिलादेखि पनि थियो, धेरै कुराहरू प्रब्लम डिटेक्ट हुँदैन। कस्तो हुन्छ कि पहिला चाहिँ अब इन्डोक्राइन डाक्टरहरू नै हाम्रै देशमा भर्खर भर्खर हामी आउन थाल्यो। यो त वर्ल्ड वाइड नै एउटा इमर्जिङ सब्जेक्ट छ। इन्डोक्राइनमा पनि अब विभिन्न इन्डोक्राइन, रिप्रोडक्टिभ इन्डोक्राइन, सबै कुरा पेडियाट्रिक इन्डोक्राइन भन्ने जस्तै भइरहेको छ कि पहिला त अब यो हर्मोनको डाक्टर भन्ने नै हामी नेपालमै थिएन भन्ने जस्तो। त्यही भएर यो यतातिरको बाटो पनि लाग्नुपर्छ भने त हाम्रो उतातिर अलिक दिमाग नगएको भन्ने जस्तो। कस्तो हुन्छ कि पहिला एक जमाना थियो थाइरोइड टेस्ट गर्ने हामी इन्डिया बाहिर पठाउँथ्यौँ, 2 हप्तापछि रिपोर्ट आउँछ, अहिले 2 घन्टामा रिपोर्ट आउँछ भने जस्तै।
हजुर।
त्यही भएर केही कुरा त हामीले जाँच गरे, खोज तलास गऱ्यो भने डिटेक्ट हुन्छ, कति कुरा त हामीले खोज तलास गरेनौँ भने त डिटेक्ट हुन्न नि त। अहिले पनि त्यस्ता कति टेस्टहरू छन् जुन हामीले बाहिर पठाइरहेको हुन्छौँ भनेर होइन।
हजुर।
अब कति त अहिले त धेरै जसो चाहिँ नेपालमै सम्भव भइरहेको छ। त्यही भएर चाहिँ तपाईँको एक त डक्टर नै अब इन्डोक्राइन डक्टर कम थियो कि उतातिर हामीले जान्छ। जस्तै मैले जे पढाएको छु म त्यो कुरा बढी सोध्छु नि त, नपढेको कुरातिर त मेरो दिमाग त्यति धेरै जाँदैन नि त नि भने, किनकि मैले त्यो विषयको मेरो नलेज कम भयो भने जाँदैन, तर मैले जे पढेको कुरालाई त्यसलाई त मैले छिटै क्याप्चर गर्न सक्छु नि त। त्यही भएर यस्तो केसहरू आए गऱ्यो भने चाहिँ तपाईँको हाम्रो त्यो उतातिर यो यो गर्नुपर्ने हुन्छ, जुन हिसाबले हामीले पढे लेखेको हिसाबले गर्दाखेरि कि इन्फर्टिलिटी केसमा यो यो टेस्ट पनि गर्नुपर्ने हुन्छ भने। त्यही भएर चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ अलिक बढी फोकस आजकल हुन्छ, बिरामीहरू पनि आजकल अलिक बढी फोकस हुन्छ। कोही बिरामीलाई पनि अब ए भएन यताउता गरेर टेस्ट भएन, कोहीलाई कसैलाई हामीले गर्दा उपचार गर्दा बच्चा बस्छ, अरूले त्यो बिरामीले पनि अरूलाई रिफर गरेर पठाइदिन्छ कि हर्मोन पनि उपचार।
हो नि।
त्यही भएर बिस्तारै बिस्तारै यो कुरा एकैचोटि हुन्न, हाम्रो देशमा एवेरनेस भन्ने कुरा बिस्तारै बिस्तारै आउँछ भनेर।
अलि बिरामीहरू पनि अलिक केयरफुल हुन थाले आफ्नो स्वास्थ्यप्रति होइन।
स्वास्थ्यप्रति हजुर।
अनि अर्को कुरा नि, जस्तै अब हामी सुगर भन्छौँ होइन, मधुमेह, धेरैलाई चाहिँ सुनिन्छ मधुमेह भएको छ, अझ युवा अवस्थामा पनि मधुमेह भएको छ भनेर भनेको सुनिन्छ होइन। यो मधुमेह पनि हार्मोनकै कारणले हुने हो कि होइन, के हो मधुमेह, के हो यो, के के कारणले हुन्छ?
मधुमेह जुन हामीले डायबिटिज भन्छौँ होइन, अब डायबिटिज त तपाईँको एउटा त हामीले कारण भन्यौँ, टाइप 2 डायबिटिजको पहिला कुरा गरौँ।
हजुर।
टाइप 2 डायबिटिज चाहिँ ठुलो मान्छेमा हुने हो, यो प्रायः जसो जेनेटिक हुन्छ या कसैको ओबिसिटी मोटोपनको कारणले गर्दाखेरि प्रायः भइरहेको हुन्छ, जसमा कि हाम्रो जुन प्यानक्रियाज ग्ल्यान्ड छ, सुरुमै डायबिटिज रोग लाग्दाखेरि 60-70% त्यो प्यानक्रियाज ग्ल्यान्ड हुन्छ जहाँबाट इन्सुलिन उत्पादन हुन्छ, हाम्रो शरीरमा सुगर कन्ट्रोल हुन्छ, त्यो इन्सुलिन उत्पादन नै गर्न छोडिसकेको हुन्छ,
हजुर। ए भनेपछि इन्सुलिन नै उत्पादन हुँदैन।
हुँदैन 60-70% रोग लाग्ने बेलामै, बाँकी भएको 30-40% त्यो पनि बिस्तारै काम गर्न सक्छ। अनि त्यही भएर टाइप 2 डायबिटिज बिरामीलाई चाहिँ प्रायः जसो चाहिँ हामीले चाहिँ खाने सुरुमा त अलिकति सुगर थोरै बढेछ भने खाने औषधि दिएर पनि कन्ट्रोल गर्छ होइन, धेरै हाई छ भने बढीलाई इन्सुलिन चलाउँछौँ भनेर होइन। त्यही भएर टाइप 2 डायबिटिज प्रायः जसो लाइफ स्टाइलमा डिपेन्ड गर्ने हो र जेनेटिक फ्याक्टरमा। त्यस्तै टाइप 1 डायबिटिज हुन्छ जुन बच्चाहरूमा लाग्छ, 5-7 वर्षको बच्चाहरूलाई कमनली चाहिँ। त्यसमा चाहिँ टाइप 1 डायबिटिजमा 100% इन्सुलिनको डिफिसियन्सी हुन्छ। त्यस्तो बच्चाहरूलाई हामीले बिना इन्सुलिनको उपचार गर्न सकिँदैन, खाने औषधि दिएर हुँदैन, किनकि इन्सुलिन नै छैन भने बच्चालाई चाहिँ गाह्रो बनाउन सक्छ। त्यो चाहिँ प्रायः जसो फेरि अटो इम्युनको कारणले हुन्छ। त्यस्तै अर्को भन्छौँ हामीले जिडिएम, गर्भ अवस्थामा हुने डायबिटिज, यो प्रेग्नेन्सी इन्ड्युस्ड डायबिटिज हुन्छ होइन। यसमा फ्यामिली हिस्ट्रीहरू नआउन सक्छ, प्रेग्नेन्सी भएकोमा देखिन्छ र धेरै जसो फेरि डेलिभरी पछि हराएर जान सक्छ।
अर्को चौथो प्रकारमा भन्छौँ हामीले अदर टाइप अफ डायबिटिज भनेर, अदर स्पेसिफिक टाइप। जस्तै अब कुनै औषधिहरू खाए, स्टेरोइडहरू खाएर पनि तपाईँको सुगर हुन्छ, थाइरोइडले गर्दा पनि अलिक सुगर देखिन सक्छ, या कुनै अब प्यान्क्रियासकै ट्युमरहरू भयो, प्यान्क्रियाटाइटिसहरू भयो, त्यस्तो कारणले गर्दाखेरि भयो भने चाहिँ हामीलाई यो other types, other specific type of diabetes भन्छौँ भनेर। त्यही भएर डायबिटिज चार प्रकारकै हुन्छ।
हजुर, 4 प्रकारका हुन्छन् होइन? डायबिटिज 4 प्रकारका, टाइप 1, टाइप 2 अनि बच्चाहरूलाई हुने, गर्भावस्थामा हुने होइन
हो, यो चाहिँ डायबिटिजको डिभाइड गर्दाखेरि हुन्छ।
भयो। यहाँले भन्नुभयो बालबालिकाहरूलाई जुन हुने उनीहरूलाई चाहिँ इन्सुलिन नै दिनुपर्छ भनेर भन्नुभयो नि। उनीहरूलाई इन्सुलिन सधैँभरि दिनुपर्छ अथवा उनीहरूको इन्सुलिन दिएर अरू कुनै उपचार भएपछि पछि इन्सुलिन नदिनुपर्ने अथवा पुरा निको हुने हुन्छ कि सधैँभरि इन्सुलिन दिनुपर्ने हुन्छ कि के हुन्छ उनीहरूको चाहिँ?
अब यस्तो हुन्छ, टाइप 1 डायबिटिज छ त बिना इन्सुलिनले बच्चालाई 1-2 दिन पनि बाँच्न गाह्रै पर्छ, किनकि ऊ डायबिटिक किटोएसिडोसिस भन्ने डायबिटिजको एउटा कम्प्लिकेसन हुन्छ, जुनमा इन्सुलिन डिफिसियन्सी भएर शरीरमा एसिड फर्मेसन भयो भने बच्चा होस् या ठुलो होस् जसलाई पनि गाह्रो बनाउन सक्छ, त्यो चाहिँ एउटा लाइफ थ्रेटनिङ हुन्छ।
हजुर। हजुर।
त्यही भएर टाइप 1 डायबिटिज बिरामीलाई चाहिँ बिना इन्सुलिनको बाँच्न गाह्रो, तर बच्चाहरूमा टाइप 2 डायबिटिज पनि हुन्छ होइन। जस्तै हामी नै छ बिरामीहरू कोही 500-600 सुगर लिएर आएको बच्चाहरू पनि छन्, जुन 13-14 वर्ष 15 वर्षको बच्चाहरू, उहाँहरूलाई उपचार गर्यो, इन्सुलिन दियो, आइसियुमा भर्ना राखेर उपचार गर्यो, अहिले गर्दा गर्दा बिना औषधिको पनि सुगर तपाईँको कन्ट्रोल छ भनेपछि त्यो टाइप 1 डायबिटिज होइन। त्यसमा पनि अरू भेराइटी पनि हुन्छ कि type 1.1.5 maturity onset of diabetes of young भन्ने हुन्छ, मोदीको भेराइटी डिफ्रेन्ट भेराइटी पनि हुन्छ त्यो भित्र पनि। अब त्यसमा पनि कुनै बच्चाहरू चाहिँ बिना औषधिका पनि अहिलेसम्म पनि सुगर ठिक छन्। इभन ठुलो मान्छेमा पनि 600-700 सुगर लिएर आएका बिरामीहरू, नयाँ बिरामीहरू जुन उसको बाँकी भएकै शरीरमा इन्सुलिनले राम्रै काम गरिरहेछ भनेपछि त्यही भएर चाहिँ कतिको चाहिँ एउटा भनाइ हुन्छ नि, डाक्टर साहब मलाई सुगर लाग्यो अब जिन्दगीभरि औषधि खानुपर्छ, यो पनि कुनै जरुरत छैन। हामीसँग त्यस्ता धेरै बिरामी छन् जो अहिले बिना औषधिका पनि सुगरहरू कन्ट्रोल छन् भनेर।
हो है।
तर इनिसियल फेजको ट्रिटमेन्टमा चाहिँ एकदमै डिपेन्ड गर्छ, किनकि सुगर हाई भएको बेलामा हामीले त्यतिखेर ग्लुकोटक्सिसिटी, शरीरमा सुगरको पोइजन छ भनेर भन्छ, पोइजन काट्ने भनेको इन्सुलिन नै। त्यही भएर इनिसियल फेजमा जति इन्सुलिन लगायो पछि गएर बिना औषधिको पनि सुगर कन्ट्रोल हुनसक्छ भनेर। त्यही भएर अहिले पनि रिसर्चको कुरा आउँछ कि रिभर्सल डायबिटिज भन्ने, के डायबिटिजलाई रिभर्स गर्न सकिन्छ? एउटा आम कुरा छ नि त, बिरामीहरूलाई आम मानिसलाई के छ भने कि के डायबिटिज सधैँ निको पार्न सकिन्छ कि सकिन्न, होइन?
हो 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 नि। यो त एकदमै छ कि अब डायबिटिज भइसकेपछि ला अब मैले सधैँभरि औषधि खानु पर्यो भन्ने जुन मानसिकता छ नि, त्यो चाहिँ सधैँ खानै पर्ने हुन्छ या छोड्नुपर्ने अवस्था पनि हुनसक्छ त?
त्यही भनेर भने मैले कतिपय बिरामी छन्, लाइफ स्टाइल मेन्टेन गर्यो, यता गर्यो, सुरुमा 6-7को सुगरलाई पनि हामीले इन्सुलिन दिएर कन्ट्रोल राखेर पछि इन्सुलिनको डोज घटाउँदै त्यसपछि थोरै औषधि दिएर त्यसलाई पनि घटाएर बन्द गरेर त्यसो हामीसँग चाहिँ धेरै बिरामी छन् जसलाई गर्दाखेरि बिना औषधिको पनि सुगर कन्ट्रोल, इभन 5, 7, 8, 10 वर्षदेखि पनि बिना औषधिका पनि उहाँहरूको सुगर कन्ट्रोल छ।
हो।
कतिलाई औषधि चाहिरहेको हुन्छ। त्यही भएर मैले भने अहिले तपाईँको यो स्टडी नै भइरहेछ कि डायबिटिजलाई के हामीले रिभर्स गर्न सक्छौँ भने, रिभर्स गर्न नसक्यो भने यति हो कि राम्रो सुरुमा इनिसियल फेजमा राम्ररी उपचार गर्नुभयो भने कमसेकम औषधि नखाएर 5, 7, 10 वर्ष त पछाडि धकेल्न त सक्यो त हामीले।
सक्यो नि,
त्यो गर्न सक्नु भनेको पनि त राम्रो हो, धेरै राम्रो हो नि। तपाईँको लाइफ एक्सपेक्टेन्सी बढाउने त हो नि हामीले।
एकदमै राम्रो।
कुनै पनि रोग लाग्यो भने हामीले के हो, कमसेकम एउटा नर्मल लाइफ त बाँच्नु त पऱ्यो नि त। जाने त हामीलाई सबैलाई एक दिन जानु नै छ, तर हेल्दी भएर बाँच्नु त पऱ्यो नि, बाँचुन्जेल राम्रो गरेर राख्नु पऱ्यो होइन।
जानुहुन्छ।
एउटा भन्छ नि हामीले आयु घटाउनुको ठाउँमा त उल्टो आयु बढाउनुतिर पो त लाग्नु पऱ्यो भने तपाईँले तर सुगर प्रेसर कुनै रोग कन्ट्रोल गरेर राख्नु भने त तपाईँको त आयु दिन प्रतिदिन घटिरहेछ, तर कन्ट्रोल गरेर राख्नु भने त तपाईँले आयु आफ्नो बढाउन सक्नुहुन्छ।
हो त नि। अब नि डाक्टर साहब, मधुमेह होइन, हामी सबैले बुझ्ने भाषामा चाहिँ सुगरै भनिन्छ कि सामान्य उसमा चाहिँ मलाई सुगर छ, उसलाई सुगर छ, सुगर नै भनेर बुझिन्छ।
हजुर,
खास सुगर के के कारणले हुन्छ? यहाँले भन्नुभयो 4 प्रकारका हुन्छन् सुगरहरू। यी फरक फरक प्रकारका सुगरहरू फरक फरक तरिकाले लाग्ने हो या के हो? के के कारणले लाग्छ?
अलिक फरक फरक लाग्छ। जस्तै टाइप 1 डायबिटिज मैले भने यो अटोइम्युन इम्युन सिस्टम हुन्छ। तपाईँको फ्यामिलीमा कसैलाई पनि डायबिटिज नहुन सक्छ, तर बच्चालाई 5-6 वर्ष प्यारेन्ट्सलाई स्ट्रेस हुन्छ, बच्चालाई सुगर लागिसक्यो, मेरो घर परिवारमा कसै शाखा सन्तानलाई छैन, मेरो बच्चालाई कहाँबाट लाग्यो भने। त्यही भएर यो इम्युन सिस्टममा अटो इम्युनहरू हुन्छन् होइन, यो तपाईँको फ्यामिली हिस्ट्री हुँदैन।
हजुर।
टाइप 2 डायबिटिजमा प्रायः जसो फ्यामिली हिस्ट्री हुन्छ, प्लस अहिले आजकलको हाम्रो लाइफ स्टाइल मोटोपन ओबिसिटी बढ्दै जानु, जुन हाम्रो खानेकुराहरू छन्, हामी अलिक कार्बोहाइड्रेटहरू बढी, फ्राइड फुड, फास्ट फुड अनि सेडेन्ट्री लाइफ स्टाइल जुन भन्छ नि आजकल हामी बस्ने हुन्छ बढी, पार्टी खाने काम हाम्रो बढी हुन्छ, तर वर्कआउट एक्सर्साइजहरू हाम्रो कम हुन्छ। त्यो एउटा त मेन यो सेडेन्ट्री लाइफ स्टाइलले पनि लागिरहेछन् भने।
हजुर।
त्यही भएर अर्को भन्छौँ नि हामीले गर्भावस्था, यसमा चाहिँ प्रायः जसो इन्सुलिनको रेजिस्टेन्स हुन्छ। यो भने चाहिँ कस्तो भने कि शरीरमा हाम्रो इन्सुलिन छ तर काम गरेर हुँदैन कि प्रायः जसो, अनि त्यतिखेर सुगर बढ्छ फेरि।
हजुर।
अनि कस्तो हुन्छ कि गर्भावस्थामा हाम्रो सुगरको भ्यालु पनि नर्मल मान्छेको भन्दा एकदम कट अफ भ्यालु चाहिँ लोवर साइडमै हामीले राखेको छ, जसले गर्दाखेरि बच्चालाई चाहिँ असर नगरोस् भनेर। त्यस्तै अब अदर हामीले स्पेसिफिक टाइप भन्यो, जस्तै कसैलाई प्यान्क्रियाटाइटिस भयो, को अल्कोहोलिक छन्, जस्तै नेपालमै अल्कोहल कन्जप्सन एकदम हाई मात्रामा हुन्छ होइन, गर्दा प्यान्क्रियाटाइटिस भयो, ऊ प्यान्क्रियाटाइटिस भयो त जुन ग्ल्यान्डबाट, त्यो प्यान्क्रियास ग्ल्यान्डबाटै इन्सुलिन उत्पादन गर्यो, त त्यो ग्ल्यान्डलाई नै बिगारिदिएपछि त्यो इन्सुलिन उत्पादन हुन सकेन अनि हामीलाई सुगर लाग्छ।
हजुर।
कसैलाई थाइरोइडै छ, हाइपर थाइरोइडिजम प्रायः जसो, त्यसले पनि अलिक सुगर बढाउँछ। अर्को कुसिङ्स डिजिज भन्छौँ, यो पनि हर्मोनल प्रब्लम हो, जुन पिट्युटरी ग्ल्यान्डको ट्युमर हुन्छ, एक्रोमेगाली हुन्छ, त्यो पनि पिट्युटरी ग्ल्यान्डको ट्युमर हो, तिनीहरूले गर्दाखेरि पनि सुगरहरू बढ्छ। जस्तै स्टेरोइडहरू छ, जस्तै स्टेरोइड त एकदम लाइफ सेभिङ ड्रग्स हो।
हजुर।
कसैले चाहिँ कुनै रोगै भयो, किडनी ट्रान्सप्लान्ट भएको बिरामी भयो, कुनै क्यान्सरको बिरामी भयो, कति रोग छ, त्यस्ता सयौँ रोग छ जुनमा चाहिँ स्टेरोइड युज हुन्छ, लङ टर्म खानै पर्ने हुन्छ।
हजुर।
त्यही भएर धेरै लङ टर्म स्टेरोइडहरू खानेहरूलाई पनि सुगर हुने चान्सहरू बढी हुन्छ।
हजुर। अनि अब वंशाणु अनुसारको त हुने नै भयो।
हुने नै भयो। फ्यामिली हिस्ट्रीमा त तपाईँको छ जेनेटिक त त्यो त एउटा ठुलो रोल गर्छ।
जस्तै नि अब कतिपय अवस्थामा अघि यहाँले भन्नुभयो 600 भएर आउँदाखेरि पनि तिनीहरूलाई पनि त्यति धेरै असर गरिसकेको हुँदैन भनेर भन्नुभयो नि कतिपय अवस्थामा चाहिँ। तर सामान्यतः सुगरको लेभल कुन कतिदेखि कतिसम्म सामान्य हो? मतलब अब फास्टिङ पिपी हुन्छ नि, फास्टिङ कति अनिवार्य हुनुपर्छ र पिपी कतिदेखि कतिसम्म हुनुपर्छ?
रोग पत्ता लगाउनलाई चाहिँ खाली पेटको सुगर चाहिँ 126 मिलिग्राम पर डिएलभन्दा माथि हुनु पर्यो, त्यो भएर या त्योभन्दा माथि।
हजुर।
खानापछिको सुगरलाई चाहिँ तपाईँको 200 मिलिग्राम या 200भन्दा माथि हुनु पर्यो। अर्को 3 महिने एभरेज सुगर भन्ने भन्छौँ HbA1c, त्यो 6.5भन्दा माथि या 6.5 हुनु पर्यो।
हजुर।
यो भएपछि हामीले डायबिटिज भयो भनेर बिरामीलाई भन्छौँ भनेर है त।
हजुर।
अब यो सँगसँगै अब मानौँ कसैको अब 100देखि 125सम्म भयो भने खाली पेटको सुगर चाहिँ यसलाई चाहिँ हामीले प्री डायबिटिज भन्छौँ।
हजुर।
त्यस्तै खानापछिको सुगर 140 र यो 200को बिचमा भयो भने हामीले प्री डायबिटिज यसलाई भन्छौँ। 3 महिने एभरेज सुगर 5.7देखि 6.4भन्दा तल भयो भने चाहिँ हामीले यसलाई प्री डायबिटिज भन्छौँ। अब मानौँ 3 महिने एभरेज सुगर 5.7भन्दा तल, खाली पेटको 100भन्दा तल, खानापछि 140भन्दा तल छ भने त्यसलाई नर्मल भन्छौँ।
भनेपछि त्यो अवस्थामा चाहिँ औषधि सुरु गरिन्छ कि गरिँदैन रहेछ?
नर्मल अवस्था त नर्मल छ भइगयो, तर नर्मलै भए पनि हामी त आजकल सबलाई भन्छौँ तपाईँको पनि कुनै रोग नहुँदा यही रोग नलाग्दिनको लागि नै लाइफस्टाइल मेन्टेन गर्नुपर्ने हुन्छ।
जस्तै बोर्डर भनिन्छ नि।
प्री डायबिटिज हो बोर्डर जुन हामीले भन्छौँ प्री डायबिटिज बोर्डर लाइन भन्छ सुगर भन्दा सक्दो हामी बिरामीलाई चाहिँ औषधि दिन्नौँ भनेर।
हजुर। ए हजुर।
अरू केही कुरा कम्प्लिकेसन छ कि त केही गर्नु छ भन्ने मात्रै हो, नत्र सक्दो बिरामीलाई चाहिँ हामीले डाइट कन्ट्रोल र एक्सर्साइज नै फोकस गर्नु भनेर कि।
भनेपछि हाम्रो जीवनशैली होइन, हाम्रो खानपान, हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त्यो सुगर, थाइरोइड होइन, हाम्रो हार्मोन नर्मल राख्नको लागि?
अब सबभन्दा नम्बर 1 भनेको एउटा ब्यालेन्स डाइट भन्नु है त।
हजुर।
त्यो जुन भने नि खानपिन जुन छ नि हाम्रो एकदम ब्यालेन्स डाइट, पहिलेदेखि हामीले पढिरहेको, सानोदेखि सुनिरहेको गर्न। त्यही भएर मैले भने नि हाम्रो खानपिन नै गडबड छ, किचन नै सुधार्नु पर्ने छ, हाम्रो खानपिन एकदम सुधार्नु पर्ने छ।
हजुर।
नम्बर 1 तपाईँले मैले भने किचनमा तपाईँको चाहिँ यो चिनीबाट बनेको खानेकुराहरू चाहिँ खाँदै नखाने गर्नुहोस्। चिनी भनेको एकदम हाई क्यालोरी, यो हामीले वेट बढाउने, हामीलाई चिनीको काम भनेको वेट बढाउने, जिब्रोको स्वाद दिनु बाहेक अरू के पनि काम छैन भने जसरी वेट बढ्दै जान्छ तपाईँको बोसो बढ्छ, सुगर बढ्छ, प्रेसर पनि बढ्छ भनेर होइन। वेट घटाउनलाई पनि हामीले वेट मेन्टेन गर्नको लागि पनि यो बन्द गर्न जान्छ। त्यसपछि फ्राइड फुड हामीले रिफाइन्ड तेलहरू जुन भन्छ नि हामीले डिप फ्राइड खानेकुराहरू जस्तै पकौडाहरू भयो, समोसाहरू भयो, चिकनै या मटनै फ्राइडहरू जेसुकै भए पनि फ्राइड खानेकुराहरू चाहिँ नखाने गर्नुहोस् होइन। त्यसपछि प्रोसेस्ड फुडहरू, प्याक्ड फुडहरू चाहिँ यिनीहरू नखाने भने, किनकि यिनीहरू जुन छ नि सब तपाईँको चाहिँ अहिले यिनीहरूले हाम्रो इम्युनिटी पनि बढाउने घटाउने काम गर्नुहुन्छ, हर्मोनलाई पनि इफेक्ट गर्छ, थाइरोइडलाई पनि इफेक्ट गर्छ। किनकि खानपिनदेखि नै जुन छ नि हामीले अहिले आजकल पाउने तरकारीहरू कति ठाउँमा सुनेको छु नि विषादीयुक्त तरकारी, यो हेर्नुहोस् अहिलेको जमाना त शुद्ध खाना पाउनु पनि गाह्रो छ भनेर के अहिले जुन न्युजमा सुन्छ तरकारी पनि त्यहाँ सुई दिई तरकारीहरू बढाइरहेको हुन्छ।
गाह्रो छ।
ल हेर्नुहोस्, पहिला त सुन्थ्यो हामीले कुखुराकोलाई चल्लाहरूलाई सुई दिएर इन्जेक्सन दिएर बढाइरहेको हुन्छ, अहिले त तरकारीमा धेरै यो इन्सेक्टिसाइड पेस्टिसाइड यिनीहरूले गर्दा हाम्रो शरीरको हर्मोन, सुगर, थाइरोइड सबलाई फरक पार्छ।
हो त।
त्यही भएर खानपिन सधैँ हाम्रो शरीर बनेकै खानपिनले त नि।
खानपानले त्यत्रो ठुलो असर। हो नि।
हामी किन भन्छौँ यो हाम्रो नेपालीहरूलाई झन् क्याल्सियम, भिटामिन डी, B12हरू धेरैलाई डिफिसियन्सी छ होइन, किनकि हाम्रो खानपिनमै फरक पर्छ भनेर। त्यही भएर हाम्रो शरीरमा त सब चाहिने भनेको यो सबै भिटामिनहरू सबै कुरा बढी जान्छ, त्यो सब कुरा हामीले पाउने भनेको खानेकुराबाट त नि। खानेकुरा ब्यालेन्स भएन, भिटामिन ए, डी, ई, के, सी, यो फ्याट सोलुबल भिटामिन सबै कुराहरू त खानपिनसँगै चाहिन्छ। त्यही भएर खानपिन गर्नुहुन्छ। स्पेसली झन् डायबिटिज भएको बिरामीले त खाना खाँदाखेरि भातहरू चाहिँ थोरै मात्रामा राखेर खाने, किनकि हामीले कार्बोहाइड्रेट कम गर्नु पऱ्यो, क्यालोरी कम लिनु पऱ्यो। हामी एउटा डायबिटिज भएको पेसेन्टलाई 1800 किलो क्यालोरी पर डे छ, तपाईँ मोटो हुनुहुन्छ त झन् 1500 खानु पऱ्यो, धेरै मोटो हुनुहुन्छ त अझै 1200 किलो क्यालोरी, तपाईँलाई वेट घटाउँछ भने त क्यालोरी डिफिसिटमा त जानु पऱ्यो।
पर्यो।
त्यही भएर प्लेटमा चाहिँ तपाईँको भात चाहिँ थोरै राख्ने, एउटा कचौरामा चाहिँ सलाद टन्नै राख्नुहोस्, त्यसमा चाहिँ तपाईँको चाहिँ काँक्रो राख्नुहोस्, काँक्रो जति खाँदा पनि हुन्छ, गाजर ठिक्कको, मुलाहरू ठिक्कको राख्ने गर्नुहोस्, त्यसपछि साग टन्नै राख्नुहोस्, सागहरूमा क्यालोरी कम हुन्छ, प्लस हरियो तरकारी जस्तै काउली, ब्रोकाउली, लौका, घिरौला, भिन्डी, परवलहरू यिनीहरू सब यिनीहरूमा क्यालोरी कम हुन्छ, शरीरलाई चाहिन्छ। फेरि अब त्यही हुन्छ कि तरकारीमा पनि इन्सेक्टिसाइड, यिनीहरूलाई वास चाहिँ राम्ररी गर्नुहोस्, वास चाहिँ राम्ररी गर्नुपर्छ, भएको एटलिस्ट केही त मिनिमाइज गरौँ होइन, विषादी कम गरौँ।
हो नि, विषादी कम गरौँ।
त्यसपछि अब त्यो फाइबरहरू पनि सलादहरूबाट पनि आइपुग्यो, सागबाट पनि आयो, फाइबर पनि हामीलाई एकदम इम्पोर्टेन्ट छ, गटको लागि पेटको लागि राम्रो हुन्छ। त्यसपछि तपाईँलाई प्रोटिन चाहियो, प्रोटिनहरूमा अन्डा राख्नुहोस् या तपाईँको तोफु पनिरहरू राख्नुहोस् या तपाईँको चिकनहरू लिँदा हुन्छ, फिसहरू लिँदा हुन्छ। प्रोटिन पनि तपाईँको चाहियो, प्रोटिन भनेको हाम्रो बडी मास बढाउनुको लागि पनि चाहिन्छ भनेर होइन, मसल मास त गेन हुनुपर्ने हुन्छ।
हजुर।
त्यही भएर यो हिसाबले खाने गर्नु। दिउँसोतिर फलफुलमा अब स्न्याक्सहरूमा फलफुलहरू बढी खाने, तर धेरै गुलियो फलफुल पनि नखाने गर्नुहोस् होइन। राति खाना फेरि रोटी तरकारी साग सलादहरू त्यसरी ब्यालेन्स, प्लस प्रोटिन पनि लिने गर्नुहोस्, कार्बोहाइड्रेट कम गर्ने। बिहानको ब्रेकफास्टहरूमा पनि अहिले तपाईँको ओट्सहरूदेखि लिएर रोटी तरकारी प्लस बोइल्ड एगहरू, किनकि बोइल्ड एगमा चाहिँ हाम्रो प्रोटिन पनि हुन्छ, इजिली डाइजेस्टेबल पनि हुन्छ। अनि त्यसपछि अल्कोहलहरू पुरै मिनिमाइज नै गरिदिनु पऱ्यो, स्मोकिङ कम्प्लिट स्टप नै गर्नु पऱ्यो, प्लस 1 घन्टा मर्निङ वाक गर्नुहोस्। एटलिस्ट हामी भन्छौँ डायबिटिज भएको बिरामीलाई चाहिँ 45 मिनट ब्रिस्क वाकिङ भनेर चाहिँ ठुल्ठुलो पाइला सारेर हिँड्ने, जसले गर्दा मुटुको चाल बढ्ने, पसिनाहरू आउँछ, त्यति गर्न सक्नुभयो राम्रो। अझै वेट तपाईँको लुज गर्नु छ भने चाहिँ वेट लसको लागि चाहिँ अब वेट स्ट्रेन्थिङ एक्सर्साइजहरू गर्नु पऱ्यो। बडी मास अब तपाईँको बिएमआई जति कम गर्न सक्यो त्यति राम्रो हो। त्यही भएर मसल पनि डेभलप गर्नु पऱ्यो, फ्याट चाहिँ तपाईँको कम गर्नु पऱ्यो। त्यही भएर फ्याट कम गर्नको लागि तपाईँको क्यालोरी डिफिसिटमा जानै पर्छ, एक्सर्साइज गर्नुपर्छ, डिसिप्लिन मेन्टेन गर्नुपर्छ। त्यही भएर हामीले डायबिटिज भएको बिरामीलाई चाहिँ 3D management पनि भन्छौँ, 3D होइन, डाइट, डिसिप्लिन र ड्रग्स, यो कुराहरूमा चाहिँ कम चाहिँ हुनु भएन।
ए,
एकदम तपाईँले सब कुरा मेन्टेन गर्नु पऱ्यो। मेन्टेन भएन भने त डायबिटिज कन्ट्रोल हामीले गर्न सक्दैनौँ।
डाइट कन्ट्रोल गर्नु पर्यो, डिसिप्लिनमा रहनु पर्यो।
डिसिप्लिन भनेको अब एक्सर्साइजहरू जानु पऱ्यो, खानपिन त्यही हिसाबले गर्नु पऱ्यो, अब ड्रग्स रेगुलर लिनु पऱ्यो भने औषधि पनि लिनु पऱ्यो।
औषधि रेगुलर लिनु पर्यो होइन। एक तिन कुरामा ध्यान दिनु पर्यो। र बेलुका कति बजेसम्ममा अनिवार्य खाना खाइसक्नुपर्छ?
बेलुका चाहिँ प्रायः जसो नर्मल मान्छे त तपाईँको 7 बजे, हामी नेपाली त्यसरी नै 7-8 बजे त खाइसकेका हुन्छ। झन् यो जाडो महिना त कति त 6 बजे खाइसकेका हुन्छ।
हो।
आजकल त सोसियल मिडियामा चाहिँ छिटो खानुहोस्, 6 बजे खानुहोस्, ओभरनाइट चाहिँ इन्टरमिडिएट फास्टिङ गर्नुहोस्, के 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 भनिरहेको हुन्छन्। तर पनि तपाईँको एटलिस्ट हामी भन्छौँ कि एटलिस्ट सुत्नु जानुभन्दा 2-3 घन्टा अगाडि नै चाहिँ खानु, किनकि त्यो खाएको तपाईँले इजिली डाइजेस्ट हुन्छ। तपाईँको बडी तपाईँलाई रेस्ट चाहियो भने यो पेटलाई पनि त रेस्ट चाहियो नि त नि, होइन?
हो नि।
यसलाई पनि यो सबै त मेसिन हो नि, मेसिनलाई 24 घन्टा काम गर्न लगाएर त हुँदैन। तपाईँ दिनरात काम गरेर त हुँदैन। तपाईँले रातभरि नसुत्नुहोस् त एक रात, भोलि बिहानपल्ट त राम्ररी तपाईँको काम, माइन्ड कन्सन्ट्रेसन, काम फोकस गर्नै सकिँदैन नि।
त्यही भएर बडी यो पेटलाई पनि त रेस्ट गर्न, तपाईँ सुत्ने बेला टन्नै खाइदिन्छ, ऊ बेचाराले काम गर्नै अर्को 5-6 घन्टा लाग्छ, उसलाई पनि त रेस्ट त दिनु पऱ्यो नि होइन। त्यही हिसाबले चाहिँ तपाईँको खानपिन त्यो हिसाबले राति छुट्याउनु। तर डायबिटिज भएको बिरामीले भन्छ हामीले लेट नाइट स्न्याक्स, किनकि औषधि खाँदा इन्सुलिन लगाउँदा सुगर लो हुने चान्स रातितिर बढी 2-3 बजे 5 बजीतिर सुगर लो हुने चान्स हुन्छ। त्यो भयो भने तपाईँको सुत्ने बेलामा एउटा फ्रुट्स अरू केही स्न्याक्स भए पनि हल्का खाएर नै सुत्ने गर्नु होला।
त्यो सँगसँगै अब डायबिटिज भएको बिरामीहरूले चाहिँ मलाई अब आफूलाई डायबिटिज छ भने कतिखेर के हुन्छ थाहा हुँदैन, किनभने कतिपय अवस्थामा सट्ट डायबिटिज घटेर बेहोस हुने अवस्था पनि हुन्छ होइन। उहाँहरूले अब उहाँहरूलाई भइराखेको त आफन्त अथवा सँगै भएको मान्छेलाई पनि थाहा हुँदैन होइन, के भइरहेछ उहाँले भन्नुभयो भने नै त थाहा हुन्छ। उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ?
अब डायबिटिज भइसकेको बिरामीलाई चाहिँ सुगर लो हुने चान्स बढी हुन्छ, जुन हाइपोग्लाइसिमिया भन्छ। त्यस्तो लो भएको बेलामा शरीरमा पसिना आउने, रिङ्गटा लाग्ने, बेहोस होला जस्तो हुने, भोक लागे जस्तो हुन्छ होइन।
हजुर।
त्यस्तो भयो भने तुरन्त चक्लेट चिनी खाइदिने। त्यही भएर डायबिटिज भएको बिरामी पकेटमा एउटा चक्लेट बोकेर सधैँ हिँड्नुपर्छ, किन तपाईँ एक्लै हिँड्नु भने अरूलाई त केही थाहा हुँदैन, तपाईँले आफै उपचार गर्नु, अरूलाई त बेहोस भयो भने तपाईँले हस्पिटल लान्जेलसम्म ब्रेनमा त 15-20 मिनटसम्म त सुगर पुगेन भने ब्रेन डेथ पनि हुनसक्छ भनेर के।
अनि
त्यही भएर चाहिँ त्यस्तो बेलामा चाहिँ आफै सेल्फ ट्रिटमेन्ट गर्ने, घरको मान्छेले त्यस्तो भइसकेपछि त्यही भएर गएर केही न केही खाइहाल्ने, नर्मल खानपिनहरू खाने गर्ने, गाह्रो छ भने हस्पिटलै गयो हुन्छ, किनकि कहिलेकाहीँ त्यति खाएर पनि सुगर करेक्सन नहुनु पनि सक्छ। फेरि प्रायः जसो किडनी भएको बिरामीहरूलाई, इन्सुलिन लगाउने बिरामीहरूलाई पनि सुगर लो हुने चान्स हुन्छ हो, किनकि किडनीको बिरामीलाई चाहिँ तपाईँको क्रियाटिन बढेर आउँछ, शरीरमा भएकै इन्सुलिनले कहिलेकाहीँ छिटो काम कहिले बढी काम, यो कस्तो हुन्छ कि इन्सुलिन शरीरमा थोरै छ भने पनि लामो समयसम्म काम गरिदिन्छ, अनि कहिलेकाहीँ मात्रै सुगर लो गर्नु सक्छ,
किडनीको बिरामीलाई पनि। ए, आफ्नो शरीरमै भएको इन्सुलिनले काम गरेर पनि लो गराइदिन सक्छ।
लो गराइदिन सक्छ। त्यही भएर किडनी भएको बिरामीलाई सुगर लो हुने चान्स एकदम बढी।
ए, अनि अर्को कुरा डाक्टर साहब, जस्तै अब पछिल्लो समय अलिकति कम उमेरकै मानिसहरूलाई भनौँ, अझ युवा पुस्तामै अथवा टिनेजकै बच्चाहरूलाई पनि डायबिटिज धेरै देखिएको छ भनिएको छ, यो सत्य हो या अब पहिला चेक नगरेर थाहा नपाइएको के हो?
अब अहिले चाहिँ तपाईँको पहिला हामी भन्थ्यौँ 40 वर्षभन्दा माथिकोलाई बढी सुगर, प्रेसर, बोसो रोगहरू प्रायः जसो त्यति बढी लाग्छ। तर आजकल बिचमा त हामीले पढ्दाखेरि पनि 30 वर्षको उमेरभन्दै माथि बढी भन्नु लाग्थ्यो, तर अहिले हेर्दा त 20देखि 30 वर्षको बिचमै पनि सुगर, प्रेसर, बोसोहरू देखिरहेको हुन्छ।
हो नि।
सब यो हाम्रो अहिले हेर्दा लाइफ स्टाइल, अहिले बच्चादेखि नै हामी प्यारेन्ट्सहरूको पनि यसमा ठुलो मिस्टेक छ, किन बच्चाहरूलाई अहिले माग्यो chocolate, ice cream, momo, pizza, burger बाहिर घुमघाम लगायो भने खाने भनेको उनीहरूलाई यो फास्ट फुड, फ्राइड फुड मात्रै हो।
हजुर।
नर्मल हेल्दी हामीले खानेकुरा हामी आफ्नो बच्चालाई पनि गरेर, त्यस पनि यो प्यारेन्ट्सको पनि गल्ती, बच्चाहरूले त त्यही बानी सानोदेखि बानी लगाइरहेछ नि त कि यो खानेकुरा भने उसलाई लाग्छ यही नै संसारको हेल्दी खानेकुरा हो भनेर होइन, उनीहरूले त्यही खाइरहन्छ।
हो नि।
त्यही भएर बरु योभन्दा त घरको हामीले जसरी खाने स्टाइल छ, घरकै नर्मल दाल भात तरकारी मासु माछा अन्डा दुध दही, यो बरु यो हेल्दी छ नि त नि होइन। त्यही भएर बच्चाहरूलाई चाहिँ यो सुरुदेखि नै जुन हामीले चाइल्डहुड ओबिसिटी, त्यही भएर आजकल बच्चामा चाइल्डहुड ओबिसिटी भएछ, त्यही भएर ठुलो भएर त्यही मोटोपन उसको रहेछ, उसको खाने बानी त्यही छ, अनि यो गर्दा गर्दा सुगर, प्रेसर, बोसोहरू बढी डेभलप भइरहेछ।
भनेपछि सबैभन्दा ठुलो भूमिका हाम्रो खानपानकै छ होइन अहिले बच्चा।
खानपिन छ, प्लस सेडेन्ट्री लाइफस्टाइल। आजकल स्कुलको देख्नुहुन्छ, हाम्रो पढ्ने बेलामा हाम्रो यो स्कुलको सेड्युल भनेको 10 to 4 हुन्थ्यो होइन।
हो नि।
अब अहिलेको बच्चाहरू बिहानै 6 बजे जान्छन्, 7 बजे जान्छन्, कसैले अब अहिले यो छ कोचिङ गर्दै बेलुका 6-7सम्म पढ्छ, उसले एक्सर्साइज गर्ने टाइम पाइरहेको हुँदैन क्या।
एक एक्सर्साइज गर्ने टाइम छैन, अर्को खानेकुरा बाहिरको छ।
बाहिरको खानेकुरा छ, प्लस उसँग एक्सर्साइज भन्ने टाइम छैन। र कतिपय स्कुलहरूमा पनि अब अहिले जुन अहिले स्कुलहरू बढिरहेछ गरिरहेछ, सहरहरूमा तपाईँको स्कुलहरू पनि बिल्डिङ ठडाइ भएछ, प्लेइङ ग्राउन्ड पनि छैन, उसलाई खेल्ने ठाउँ बच्चालाई छैन। हाम्रो पालामा त टिफिन पनि 1 घन्टा हुन्थ्यो, 10-15 मिनट खाएर बिहान चाहिँ कति खेल्नु जाने, हामी गएर 45 मिनट्स खेल्थ्यौँ भनेर, स्कुल पनि छिटो जाउँ अलिकति छिटो खेल्न पाइन्थ्यो भनेर हुन्थ्यो भनेर।
हो।
अहिले त्यो सिनारियो छैन, रस छ बच्चाहरूलाई पनि एकदमै रस छ भनेर के। त्यो एक्स्ट्रा एक्टिभिटिजहरू स्कुलमा पनि हेर्दाखेरि अरू अरू के के नै गर्छौँ हामीले, स्विमिङ गराउँछौँ, यताउता गर्छौँ, तर यो स्पोर्ट्स एक्टिभिटिजहरू चाहिँ कम नै छ भनेर के, जसले गर्दाखेरि बच्चाहरूको मेटाबोलिजम बढाउनु पऱ्यो नि। हामीले त सुगर कन्ट्रोल गर्न सबै कुरोलाई शरीरमा मेटाबोलिजमको त ठुलो रोल छ नि त भनेर होइन।
हो नि।
त्यही भएर चाहिँ एक्सर्साइज एकदम चाहिन्छ बच्चाहरूलाई, स्कुलको एक्सर्साइज बच्चाहरूलाई त बिहान अलिकति खेला दिउँसो खेला गऱ्यो भने त बच्चाहरूलाई त पुग्छ।
होइन। उनीहरूलाई होमवर्कको बर्डन धेरै पनि छन् क्या, स्कुल घरमा आए प्यारेन्ट्स पनि बच्चाले पढाउनुतिर लागिरहेछ।
जस्तै अब सुगरको नि डाक्टर साहब, सुगर औषधि सधैँ खाइराख्नै पर्छ कि सुगरको बिचमा औषधि कुनै अवस्थामा गएर कन्ट्रोल गरेर औषधि छोड्न पनि सकिन्छ कि के छ, सधैँ खाइराख्नु पर्ने हो भनेर मान्छे डराउँछन्।
अब कसैलाई डायबिटिज लाग्छ भनेपछि होइन, इभन हामीले अघि भने जस्तो कोही 600-700 सुगर लिएर आए पनि इन्सुलिन दिएर हामीले गरेर सुगर कन्ट्रोल गर्छौँ। त्यसपछि इन्सुलिन बन्द गरेर खाने औषधिको डोज पनि बिस्तारै घटाएर बन्द गर्न सकिन्छ। त्यस्ता धेरै बिरामी छन्। अहिले मसँग 1000भन्दा पनि बढी पेसेन्ट छ जो बिना औषधिको उसको सुगर कन्ट्रोल छ।
हजुर।
त्यही भएर चाहिँ यो भ्रम छ कि सुगर लागिसकेपछि मैले प्रेसर लागिसकेपछि औषधि जिन्दगीभर खानुपर्छ होइन, धेरै जसोलाई कन्ट्रोल गर्न राखिन्छ। आजकल त्यसरी रिसर्च भइरहेछ कि रिभर्स डायबिटिज भनेर होइन। त्यही भएर मसँग पनि त्यस्तो कतिपय बिरामी छ जो बिना औषधिका पनि अहिले कन्ट्रोल छ। कमसेकम तपाईँको इनिसियल फेजको ट्रिटमेन्टमा डिपेन्ड गर्छ भनेर। त्यही भएर सुगर धेरै हाई छ भने इन्सुलिन लगाउनुहोस्।
हो है।
इन्सुलिन लगायो भने हामीले त्यो ग्ल्यान्डलाई रेस्ट गर्न दिन्छौँ कि त्यो ग्ल्यान्डलाई जति प्रोटेक्ट गर्न सक्यो नि भविष्यमा तपाईँले खानै पऱ्यो भने थोरै औषधिले पनि तपाईँको सुगर कन्ट्रोल हुन्छ या बिना औषधिको पनि सुगर कन्ट्रोल हुन्छ। तर कतिपय बिरामीहरूलाई डाक्टर साहब सुरुमै इन्सुलिन लगाउने डराउँछन् भनेर इन्सुलिन मेरो अवस्था त्यस्तो आइसक्यो भनेर यो सोच्दैन चाहिँ नर्मल हेल्दी लाइफ चाहिँ अहिले इन्सुलिन लगायो भने त्यो 2-3 हप्ता 1 महिनाको कुरा हो, त्यसपछि त डक्टरले इन्सुलिन बन्द गर्छ, खाने औषधि दिन्छ, त्यसपछि खाने औषधिको डोज पनि कम हुन्छ, बिना औषधिको पनि पछि सुगर कन्ट्रोल हुन्छ।
इन्सुलिन डराउँछ नि त। ओहो, हेर्नु त।
इन्सुलिन भनेको त तपाईँको नेचुरल कुरा हो। शरीरले हाम्रो शरीरमा हामीले खान्छौँ, हाम्रो शरीरमा सबको सुगर बन्छ नि त। अनि त्यो प्यान्क्रियास ग्ल्यान्ड हो जहाँबाट इन्सुलिन उत्पादन हुन्छ, त्यसले सुगर कन्ट्रोल गर्ने हो
भनेपछि त्यो पछि प्यान्क्रियाज ग्ल्यान्डले इन्सुलिन आफै उत्पादन गर्न पनि थाल्छ।
होइन। त्यो भएकै ग्ल्यान्डले पनि जुन छ नि त्यसलाई मानौ तपाईँको सुरुमा ग्ल्यान्ड लाग्यो 600-700 तपाईँको सुगर छ, त्यो त्यतिखेर त्यो ग्ल्यान्ड 60-70% तपाईँको काम गर्न छोडिसकेको हुन्छ।
हजुर हजुर।
त्यो त पुरै थाकिसक्यो नि त। अब तपाईँको 600-700 सुगर त्यसले त्यो काम गर्न सकेन, त्यो फुल टायर्ड भइसक्यो।
हजुर।
तपाईँले बाहिरबाट इन्सुलिन लगाउनु भयो भने त्यो इन्सुलिन यता सुगर कन्ट्रोल गरेर त्यो ग्ल्यान्डले केही काम गर्न पाएन, त्यो त पुरै रेस्ट भयो।
परेन।
तपाईँको सुगर कन्ट्रोल ल्याउनु भयो, 100तिर 150तिर सुगर ल्याउनु भयो, त्यसपछि तपाईँको डोज बढाउँछ, त्यसपछि त्यो ग्ल्यान्डबाटै त्यही इन्सुलिन उत्पादनले थोरै इन्सुलिन उत्पादनले पनि त त्यो सुगर कन्ट्रोल गर्नु। त्यो 600-700 किलो त पुरै इफोर्ट गर्नुपर्ने, तपाईँले खाने औषधि दिनुहुन्छ फेरि त्यही ग्ल्यान्डले काम गर्न लगाउने हो, अनि त्यो 70%लाई पनि फेरि 50% झार्नुहुन्छ, फेरि 50% 30-20% त त्यो ग्ल्यान्डमा अब त्यो इन्सुलिन नै उत्पादन भएन, फेरि पछि गएर भविष्यमा त लामो समयसम्म इन्सुलिन लगाउनुपर्छ।
हो त।
त्यही भएर सुरुमा इन्सुलिन लगाउनु भयो भने लामो समयसम्म तपाईँले इन्सुलिन लगाउनु पर्दैन।
हो नि।
इभन कतिलाई चाहिँ खाने औषधि पनि खानै पऱ्यो भने थोरै खानु पऱ्यो, या कतिको बिना औषधिको पनि सुगर कन्ट्रोल हुन्छ।
आहा, यो सबैलाई थाहा छैन, किनभने कतिले म त्यो इन्सुलिन लाउँदिनँ, सधैँभरि लाउनुपर्छ, म लाउँदिनँ भनेर इन्सुलिन लाउनको डरले औषधि खाएर बस्ने पनि धेरै छ।
धेरै छन्। त्यही भएर बिरामी 400-500 डाक्टर साहब मलाई केही अप्ठ्यारो छैन, मलाई एक दुई के ट्राई गरेर दिनु न मलाई औषधि कन्ट्रोल गर्नलाई भनेर गर्न त गरिदिन्छ, सुगर कन्ट्रोल नगर्ने होइन, सुगर कन्ट्रोल हुन्छ, तर मेकानिजम बुझ्नुपर्ने हुन्छ कि मेरो लङ टर्मको कस्तो हुन्छ।
अँ, हो नि। अब
हाम्रो नेपालीको बानी नै छ नि, लङ टर्म हामीले सोच्दैनौँ, आजको भोलि आजको आजै सोच्छौँ, तर आजको 2, 4, 5, 10 वर्षपछि 20 वर्षपछि के हुन्छ त्यो हाम्रो सोच छैन भनेर।
मैले अर्को कुरा सोधेँ, मैले हजुरलाई यसैमा जोडेँ। जस्तै धेरै समय भइसक्यो सुगर भएको, 5-7 वर्ष 10 वर्ष भइसक्यो होइन, उहाँहरूले चाहिँ इन्सुलिन लाएर चाहिँ पहिलाकै अवस्थामा हुने, जस्तो यहाँले भन्नुभयो सुरुमै सुगर भएको थाहा भयो भने सुरुमै इन्सुलिन लाउँदा पछि औषधि नखानुपर्ने पनि हुनसक्छ जुन भन्नुभयो नि। यसै 10 वर्ष जस्तो भनौँ, 7 वर्ष 5 वर्ष 10 वर्ष जे होस्, ए त्यसो गर्दा हुने रहेछ बल्ल चेत आउँछ नि कसैलाई, त्यतिखेर चाहिँ उहाँहरूले इन्सुलिन लाएर म गर्छु भन्दाखेरि हुन्छ कि हुँदैन?
अब तपाईँले त्यो ग्ल्यान्डलाई त मारिसक्नु भएको छ, अब मरिसकेपछि अब त्यसलाई त जिउँदो त बनाउन सकिँदैन।
मरिसकेको हुन्छ।
त्यसपछि तपाईँले फेरि त्यही बाचुन्जेल नै इन्सुलिन लगाउनुपर्छ, त्यसपछि तपाईँको बिना इन्सुलिनको सुगर कन्ट्रोल कहिले पनि हुन्न।
हुँदैन।
त्यही भएर हामीले जुन मेकानिजम बुझ्नुपर्छ, नर्मल बिरामीलाई हामीले बुझाउने कोसिस गर्छौँ, मन्दिर आएको नर्मल नयाँ बिरामीहरूलाई यो कुरा हामीले बुझाउन सुरु गर्छौँ, किनकि इन्सुलिन कसैलाई सुरु गर्न गर्दाखेरि एउटा बिरामीलाई कमसेकम आधी घन्टा तपाईँको लाग्छ, उसले मानिरहेको हुँदैन, तर एउटा सानो प्रयासले गर्दाखेरि उसको जीवन नै सुध्रिन्छ नि त, सजिलो हुन्छ नि त।
हजुर। हो नि।
होइन। र धेरै जसो जो बिरामी मानेको छ धेरै जसोको तपाईँको इभन बिना औषधिको अहिले सुगर ठिक, जो मानेको छैन त्यसलाई चाहिँ भविष्यमा फेरि इन्सुलिन सधैँ त्यो ग्ल्यान्ड मरिसकेपछि चाहिँ त्यसपछि त डक्टर के भगवान्ले पनि के पनि गर्न सक्दैन।
अनि सकिँदैन। डाक्टर साहब, जस्तै अब यो सुगर अब लाग्यो, औषधि खाने होइन, अनि यसलाई कन्ट्रोल गर्ने यी त कुरा छँदैछन् होइन, यसका सुगरका कम्प्लिकेसनहरू के के हुन्छन्, यसले के केमा असर गर्छ होइन, र कुन कुन अवस्थामा कुन कुन अङ्गहरूलाई हान्छ, के गर्छ?
अब सुगरले तपाईँलाई चाहिँ यो शरीरको जुनसुकै भागलाई पनि बिगार्छ कमनली, तर हामीले कुरा गर्दाखेरि आँखा, मुटु, किडनी, नसा, तर जुनसुकै भागलाई पनि बिगार्छ यसले।
हजुर।
किनकि तपाईँको सुगर भनेपछि सारा शरीरमै देखिने, कुनै एउटा भागमा देखिने कुरा होइन, होइन।
होइन।
त्यही भएर सुगरले गर्दाखेरि सुगर बढ्यो भने त्यसरी पनि शरीरहरू अल्छी लाग्ने, थकाइहरू लाग्ने गर्नेदेखि सबै हुन्छ। त्यही भएर बढी आँखै बिगाऱ्यो भने हाम्रो समस्या हुन्छ। सुगरले गर्दा हात खुट्टाको प्यारालाइसिस हुन्छ, अचानक खाने होइन, किडनीहरू बिस्तारै बिग्रिन जाने, मुटु एट्याक अचानक खाने, हात खुट्टाहरूमा घाउ हुन्छ, खुट्टाहरू काट्ने, औँला काट्ने अवस्थाहरू हुन्छन् होइन। कतिपय बिरामीहरूलाई चाहिँ यो इरेक्टाइल डिसफङ्सन भन्छौँ, मेलमा हुने, केटा मान्छेहरूमा हुने भने होइन, यौन उत्तेजितहरू कम हुने भन्ने हुन्छन्। त्यही भएर एकदम कम एजमा पनि यो कुराहरू देखिन्छ भनेर कतिलाई चाहिँ सुगर कन्ट्रोल गरेर राख्नु भयो भने त यो औँला कम एजमै देखिने सक्छ, आधा किडनी बिग्रिसकेको हुन्छ होइन, हार्ट एट्याक देख्नुहुन्छ आजकल सुन्नुहुन्छ नि कति कमन भइसकेको छ, उमेर पुगेको हुँदैन तर मान्छेलाई लागिसकेको हुन्छ।
हो नि।
किनकि यही सुगर प्रेसर बेसर लाइफ स्टाइलहरूदेखि लिएर सबै कुरामा चाहिँ यो डिपेन्ड गर्छ। त्यही भएर चाहिँ कम्प्लिकेसन पनि नआउनको लागि सुगर एकदमै कन्ट्रोलमा राख्नु। सुगर सँगसँगै फेरि प्रेसर हुने चान्स बढी हुन्छ, लिपिडहरू जुन बोसोहरू बढ्ने चान्स छ। त्यही भएर यिनीहरूलाई चाहिँ जतिसुकै जति कन्ट्रोलमा राख्नुभयो त्यति तपाईँको कम्प्लिकेसनहरू आउँदैन भनेर।
हजुर। भनेपछि यसले मुटु, आँखा, किडनी होइन, हाम्रा शरीरका नसा, हामी शरीरका सबै अङ्गलाई असर गर्छ।
नसा सबै अङ्गहरू बिगार्ने हुन्छ।
यदि सुगरलाई हामीहरूले होइन नर्मल अवस्थामा राख्ने हो भने होइन, उसलाई हाई हुन नदिने अथवा लो हुन नदिने, नर्मल अवस्थामा राख्ने हो भने चाहिँ असर गर्छ कि गर्दैन डाक्टर साहबले?
नर्मल अवस्थामा राख्नुभयो भने त असर गर्ने कुराहरू आउँदैन हो। लङ टर्ममा कसै कसैलाई त कन्ट्रोल गरेर राख्दा राख्दा पनि खराब गरिरहेको हुन्छ, तर कन्ट्रोल नगर्नेलाई त झन् छिटो खराब गर्छ, खराब हुन्छ।
हजुर, छिटो हुन्छ नि त्यो त।
त्यही भएर सक्दो कन्ट्रोल राख्यो भने कम्प्लिकेसनहरू आउने चान्स निकै कम हुन्छ भनेर। नै त यो मेडिकल फिल्डमा केही भन्न सकिँदैन होइन, तर आउने कम्प्लिकेसन आउने चान्स निकै कम नै हुन्छ।
सकिँदैन
तपाईँको जटिलता जुन आउँछ भनेपछि त्यो कम नै हुन्छ। त्यसलाई पनि यदि अर्ली फेजमा थोरै देखिएको छ भने त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ।
भनेपछि सुगर भइसकेका बिरामीहरूले होइन, मलाई के के चाहिँ हुनसक्छ, म कुन कुन अवस्थामा तयारी बस्नुपर्ने हुन्छ, मलाई के के कुन कुन अङ्गमा असर गर्छ भनेर धेरै हाई रिस्क चाहिँ कुन कुनमा हुन्छ, अचानक हुन सक्ने चाहिँ?
सबै हाई रिस्क भनेको एउटा टाउको जुन हामीले हात खुट्टै प्यारालाइसिस भयो, एउटा त सबभन्दा त्यो कम्प्लिकेसनहरू आउँछ, अचानक खाने कुराहरू, मुटु अचानक खाने कुरा, मान्छेलाई सबभन्दा डराउने भने मुटु र टाउकोदेखि नै हो भनेर होइन।
हजुर। हजुर।
बरु किडनी त तपाईँको बिस्तारै बिग्रिन्छ, टाइम टाइममा चेक गर्नु भने केही छ भने त्यसलाई सुधार्न सक्छ। आँखा पनि बिस्तारै धमिलो देखिन्छ, कहिलेकाहीँ त आँखामा पनि एकदम अचानक ब्लिडिङहरू आउँछन्। हामीले कुरा बुझ्यौँ नि, खुट्टाहरूमा सानोतिनो घाउहरू भयो भने, सानो काटे गऱ्यो भने सुरुमै एकदम सुगर कन्ट्रोल गर्ने, घाउलाई निको बनाउनु, न त सानो घाउले गर्दाखेरि पनि त्यो औँला खुट्टा काट्ने अवस्थासम्म पनि आउन सक्छ भनेर। पेटको समस्याहरू आउँछ जुन ग्यास्ट्रोपेरोसिसहरू भन्छ, त्यही भएर सुगर कन्ट्रोलहरू गरेर राख्न सक्यो भने त्यो ग्यास्ट्रोपेरोसिसहरू पनि आउँदैन भनेर। त्यही भएर त्यो कन्ट्रोल गर्न सकिए गऱ्यो भने हामीले धेरै कम हदसम्म कम्प्लिकेसन हो। त्यही भएर डक्टरलाई तपाईँले रेगुलर भिजिट गर्नुहोस्, नत्र हाम्रो बानी नै चाहिँ गाह्रो भएपछि बल्ल डक्टरकोमा जाने, ए यो गाह्रो भयो जाउँ डक्टरलाई नभेटे। यहाँ कतिपय बिरामी छ, वर्ष 2 वर्ष 4-4 वर्षपछि पनि आउने बिरामी छ, होइन डाक्टर साहब त्यही औषधि खाइरहेको थिएँ, त्यही ठिकै थियो, केही गाह्रो छैन भनेर भन्नुहुन्छ है, तर उहाँको अरू अरू कम्प्लिकेसन आएको उहाँलाई थाहा हुन्न भनेर।
है। जस्तै अब अलिकति मैले थाइरोइडको पनि थोरै कुरा गरौँ, हामी धेरै कुरा नगरे पनि थोरै अलिकति छौँ, किनभने थाइरोइड भनेको के हो, किनभने थाइरोइड भएको छ भन्ने सुनिन्छ, के हो थाइरोइड, के हो, के हो, के हुँदा चाहिँ त्यसमा असर गर्छ?
यो थाइरोइड हामीले यो ग्ल्यान्ड हुन्छ घाँटीमा चाहिँ, यो रुद्रघन्टीको तल पुतली आकारको हुन्छ।
हजुर।
अब यसमा चाहिँ थाइरोइड हर्मोन भन्ने हुन्छ T3, T4, TSH।
हजुर।
T3, T4 चाहिँ भन्ने हर्मोन चाहिँ हाम्रो यो ग्ल्यान्डबाटै, थाइरोइड ग्ल्यान्डबाटै उत्पादन हुने हो।
हजुर।
TSH भन्ने जुन टाउकोबाट आउने, यो टाउकोले जुन हाम्रो त्यो पिट्युटरी ग्ल्यान्ड जुन हाइपोथालेमस, तिनीहरूले सब यो कन्ट्रोल गरेर हुन्छ थाइरोइडलाई चाहिँ भने।
अब नर्मल थाइरोइडमा पनि विभिन्न प्रकारका थाइरोइड हुन्छ। एउटा मोस्ट कमन 90% संसारभरि भएको थाइरोइड भनेको हाइपोथाइरोइडिजम भनिन्छ, भनेको थाइरोइड हर्मोन कम भएको।
हजुर।
यसमा T3 T4 hormone कम हुन्छ अनि TSH बढ्छ। ग्ल्यान्डले हर्मोन कम उत्पन्न अनि टाउकोले सिग्नल दिइरहेको हुन्छ, यतिर ग्ल्यान्ड चाहिँ बढिरहेको छैन, तैँले ग्ल्यान्ड बढाउनु पर्यो भनेर सिग्नल दिइरहेको हुन्छ। त्यही भएर T3 T4 कम भने यहाँ टाउकोबाट सिग्नल बढिआयो भने TSH बढ्छ। फेरि कति बिरामीको चाहिँ बुझाइ गलत हुन्छ, TSH बढ्यो मेरो थाइरोइड हर्मोन बढ्यो, होइन, उहाँहरूलाई TSHसँग मात्र चासो दिइरहेको हुन्छ, त्यो होइन। हेर्ने भनेको T3 T4 TSH तिनटै हर्मोन हेर्नुपर्ने हुन्छ। T3 T4 कम भयो भने हाइपोथाइरोइडिजम, त्यसमा TSH बढिरहेको हुन्छ। त्यस्तै अर्को थाइरोइड भन्ने समस्या भनेको हाइपर थाइरोइडिजम, जुनमा चाहिँ T3 T4 hormone धेरै बढिरहेको हुन्छ, TSH hormone कम भइरहेको छ। त्यसमा अर्को थाइरोइड पनि समस्या हुन्छ, थाइरोइड ग्ल्यान्डको ट्युमर हुने, जस्तै गाँठोहरू देखियो त्यो भने थाइरोइडका क्यान्सरहरू हुने चान्स हुन्छ।
हजुर।
त्यो सँगसँगै अरू थाइरोइडको भाइरल इन्फेक्सन, थाइरोइडाइटिस भन्ने हुन्छ, कमनली यही थाइरोइड हुन्छ। अब हाइपोथाइरोइडिजममा चाहिँ थाइरोइड हर्मोन कम हुँदाखेरि वेट बढ्ने, थकाइ लाग्ने, काम गर्न जोससँग नआउने, निन्द्राहरू बढी लाग्ने, अल्छी लाग्ने, कपाल झर्ने, छाला सुक्खा हुने, दिशाहरू कब्जियत हुने, जाडो बढी लाग्ने, महिनाभरि गडबड हुने, इन्फर्टिलिटीको प्रब्लमहरू आउने, यो भयो भने हाइपोथाइरोइडिजम भनिन्छ।
हजुर।
फेरि 90% तपाईँको हाइपोथाइरोइडिजम फिमेल महिलाहरूमै देखिने, किनकि यो प्रायः जसो अटोइम्युन डिजिजहरू हुन्छन्।
हजुर।
त्यस्तै तपाईँको हाइपरथाइरोइडिजम, जुन थाइरोइड हर्मोन बढ्यो भने ठिक उल्टो रिपोर्ट आइरहेको हुन्छ, T3 T4 बढेको, TSH कम भएको, यसमा चाहिँ
भनेपछि हाइपर र हाइपोमा फरक फरक लक्षण पनि फरक हुन्छ।
ठिक उल्टो, जस्ट अपोजिट। जस्तै यसमा पहिलाकोमा हाइपोमा वेट बढायो हुन्छ, यसमा वेट घट्या हुन्छ, मुटु ढुकढुक गर्ने, पसिनाहरू आउने, दिशाहरू पातलो लाग्ने, यसमा पनि महिनावारीको गडबडहरू भइरहन्छ।
हजुर।
अनि यो हाइपरथाइरोइडिजम भयो। अनि यो दुवैको फेरि ट्रिटमेन्ट फरक छ। तपाईँको हाइपोथाइरोइडिजम भयो भने चाहिँ हामीले त्यहाँ T3 T4 TSH hormone हेर्छौँ, यो सँगसँगै थाइरोइडको एन्टिबडी, थाइरोइडको भिडियो एक्सम, एन्टिबडी पोजिटिभ आएको बिरामीलाई चाहिँ हामीले औषधि लाइफ लङ नै खानुपर्छ भनेर भन्छौँ। तर हाइपोथाइरोइडिजम एउटा कुरा राम्रो छ कि तपाईँले औषधि बाचुन्जेल खानु पऱ्यो भने पनि तपाईँले बाचुन्जेल त्यस्तो गाह्रो गर्दैन, कसै कसैलाई मात्र रेयरली हो, नत्र गर्दैन।
असर गर्छ।
हाइपरथाइरोइडिजम रोग चाहिँ राम्रो होइन। यसमा थाइरोइड हर्मोन बढ्यो भने आँखाहरू ठुल्ने, मुटुलाई एट्याक गर्ने, मुटुको चालहरू बढ्ने, मुटुलाई नै असर गर्ने भएको, कलेजोलाई अगर असर गर्छ, रगतलाई असर गर्छ रोगले पनि, यसको औषधिले पनि।
ओहो।
त्यसमा हाइपरथाइरोइडिजममा चाहिँ अब हामीले ग्रेभ्स थाइरोटोक्सिकोसिस भन्छौँ। यो रोग पत्ता लगाउन हामीले थाइरोइड स्क्यान गरिरहेको हुन्छौँ। स्क्यानमा यदि ग्ल्यान्डबाटै हर्मोन बढेको छ भने तपाईँहरूलाई पानी जस्तो झोल खाएर थाइरोइडलाई ठिक बनाउने गर्छौँ या औषधि खानुपर्ने हुन्छ। त्यस्तै थाइरोइड स्क्यान गरेर नै पत्ता लाग्ने भने भाइरल थाइरोइडाइटिस छ कि छैन भनेर। भाइरल थाइरोइडाइटिस लक्षण त उयो हुन्छ, थाइरोइड हर्मोन बढेको हुन्छ, तर भाइरल थाइरोइडाइटिस त्यो रोग चाहिँ आफै निको हुन्छ, खासै औषधि खानु पर्दैन, लक्षण कम गर्ने मात्र औषधि खाने हो, तर खाइराख्नु पर्दैन।
ए।
त्यही भएर यो हाइपरथाइरोइडिजम भन्दा राम्रो त बरु थाइरोइडको ट्युमर राम्रो, जुन हामीले ग्ल्यान्डमा ट्युमर देखिन्छ नि, यसलाई पनि एफएनएसी गर्ने, पानी झिक्ने, थाइरोइड स्क्यान नै हामीले ट्युमर छ कि छैन पत्ता लगाउँछौँ।
ए, ट्युमर क्यान्सर हुन्छ?
क्यान्सर हुन्छ थाइरोइडको, हजुर थाइरोइडको के भन्छौँ, एउटा भनाइ छ भगवान्ले क्यान्सर कसैलाई पनि नदियोस्, दिए पनि बरु थाइरोइडको क्यान्सर दियोस् भनेर भन्छौँ।
क्यान्सरै हुन्छ। नदियोस्। भनेपछि थाइरोइडको क्यान्सर निको हुन्छ?
क्यान्सर राम्रो, किनकि यो क्यान्सर भन्ने हेर्दाखेरि त क्यान्सरै हो है, शब्द त क्यान्सर त क्यान्सर, शब्द सुन्ने बित्तिकै डरलाग्दो शब्द हो।
हो नि। हो।
तर थाइरोइडको क्यान्सर अरू क्यान्सर जस्तो हुन्न भनेर थाइरोइडको क्यान्सर फैलिने चान्स पनि निकै कम हुन्छ, फैलेपछि गाह्रो। तर थाइरोइडभित्रै छ या थाइरोइडको यो लिम्फ नोडतिर मात्रै छ भने क्यान्सर अपरेसन गरेपछि यो पुरै नर्मल हुन्छ। तपाईँको जति बाँच्ने तपाईँको आयु छ तपाईँ त्यति नै बाँच्नुहुन्छ, यसले गर्दा तपाईँको आयु घट्ने भन्ने चाहिँ हुँदैन।
अरूतिर सर्ने, अरूतिर झन् एक ठाउँमा क्यान्सर भयो भने अर्कोतिर पनि देखिने सम्भावना भन्छन्, यो छ।
हुन्छ नि यसमा त, तर छुट्टै हुन्छ। तपाईँ दसौँ वर्ष क्यान्सर लिएर हिँड्नुभयो भने तपाईँको फैलिने चान्स कतिपय बिरामीलाई थाहै हुँदैन, सानसानो गाँठो ट्युमर थाइरोइडको ग्ल्यान्डको सानसानो लिएर गाँठो लिइरहेको छ, हेर्दा सानो केही अप्ठ्यारो छैन, केही हुँदैन, रगत रिपोर्ट हेर्नुभयो नर्मल हो। यो एफएनएसी र प्लस थाइरोइड स्क्यानले मात्र थाहा हुन्छ भनेर होइन।
अनि त्यो देखियो भने चाहिँ तपाईँलाई हामीले अपरेसन गर्न लगाइदिएपछि बिरामीको लाइफ पुरै नर्मल नै हुन्छ।
अनि नि जस्तै अब यो के के कारणले गर्दा यो थाइरोइडमा असर गर्ने चाहिँ के के कारणले हुन्छ डाक्टर साहब?
प्रायः जसो जसरी हाइपोथाइरोइडिजम आजकलको जमाना जुन अटो इम्युन डिजिज भन्छौँ होइन, त्यही भएर एन्टिटिपिओ एन्टिबडी टेस्ट हामीले गरेर हुन्छ। यो अटो इम्युन डिजिज भइसकेपछि तपाईँको शरीरको इम्युन सिस्टमले पनि तपाईँको थाइरोइडलाई भेट्छ। पहिलेको जमाना थियो देख्नुहुन्थ्यो ठुल्ठुलो गाँठोहरू पाइन्थ्यो, आजकल पाइँदैन। पहिला थियो आयोडिन डिफिसियन्सी गोइटर, आयोडिनको कमी भएर चाहिँ त्यस्तो हुन्थ्यो भनेर। प्लस अहिले पनि हाम्रो यो थाइरोइडलाई अलिअलि फरक पार्ने हाम्रो स्ट्रेस प्लस लाइफस्टाइल खानपिनदेखि सबै अहिले त भन्छ नि हामीले धेरै हाम्रो खानपिन जुन छ त्यही भएर थाइरोइडलाई पनि खासै नर्मल त हामीले थाइरोइड भएको बिरामीलाई मुख बार्नु भन्छ, तर यति चाहिँ भन्छौँ नर्मल हेल्दी खानेकुरा खाने गर्नुहोस्, स्पेसिफिक यही खानुहोस्। कतिपय बिरामीले भन्छ डाक्टर साहब काउली नखाउँ, बन्दा नखाउँ, गोलभेडा नखाउँ, दही नखाउँ, विभिन्न थरीका बिरामीले विभिन्न अहिले त्यो तपाईँको सोसियल मिडियामा हेर्नुहोस् कसैले यो खाने कसैले नखाने, 100 जनाको कुरा तपाईँले सुन्नुभयो भने तपाईँसँग खानेकुरा बाँकी नै केही पनि हुँदैन भनेर के त्यस्तो हुने।
आफूलाई कुन कुराले असर गर्छ त्यो नखाने।
तर धेरै जसोले खासै खानपिनले हामीलाई फरक भयो किन अटो इम्युन डिजिज हुन्छ नि हो, तर यसलाई पनि नर्मल हेल्दी चाहियो नि।
हजुर।
हाम्रो शरीर त सब कुरा बनेको नर्मल ब्यालेन्स डाइट हो नि, सुगर होस्, थाइरोइड, प्रेसर, बोसो सबलाई यसलाई पनि अनहेल्दी कुरा चाहिँ नखाने गर्नुहोस्। थाइरोइडलाई पनि स्ट्रेसले पनि थाइरोइड हुनु। अहिले आजकलको जमानामा त स्ट्रेस लेभल मान्छेहरूलाई फ्यामिली स्ट्रेस, कामको स्ट्रेस सब अहिले वर्कहोलिक भइसकेको छ। कामको पछाडि दौडे दौडा छ, बिहानदेखि बेलुका बडीलाई रेस्ट पनि चाहिन्छ। इभन थाइरोइडलाई पनि हामीले कतिले तपाईँले जान्नुहुन्छ सोसियल मिडियामा यो यो एक्सर्साइज गर्ने कतिपय बिरामी आउँछ, डाक्टर साहब मैले धनियाँको पानी खाइरहेको छु, यो काउली खाएको छु भने खै मेरो थाइरोइड त घटेको छैन, मैले यो यो एक्सर्साइज गरेको छु तर मेरो थाइरोइड जस्ताको त्यस्तै छन् भनेर, होइन त। धेरै घटना छ। मैले हिजोको कुरा चाहिँ मेरै आफ्नै पनि रिलेटिभ्स एउटा TSH 10 थियो, नर्मली हामीले 5 बज्दा त हिजै मलाई पठायो, अहिले पनि हेर्दा उसको 10 नै छ।
हजुर।
अनि भन्छ मैले यो यो गर्दा पनि मेरो थाइरोइड घटाएको छैन भनेर मैले उहाँलाई औषधि खानु भनेको थिएँ, अरू अरू टेस्ट पनि गर्नु भनेको थिएँ, उहाँले मान्नु भएन।
अनि? ए।
अनि अब हिजो भन्दाखेरि आफ्नै घरको मान्छेलाई पनि सम्झाउन गाह्रो छ अहिलेको जमानामा, कुरा बुझ्नु भएन। अनि भन्नुहुन्छ कि मैले यो बारे यो यो एक्सर्साइज गरेँ खै मेरो थाइरोइड त जस्ताको त्यस्तै छ भनेर के। अनि मैले भने कि यो औषधि सुरु गर्नु, थाइरोइडको भिडियो एक्सरे गर्नु, एन्टिबडीहरू गर्नुहोस्, त्यसरी भन्नुपर्ने हुन्छ। अहिलेको त सम्झाउनु हुँदैन, अहिलेको त सब सोसियल मिडियादेखि लिएर अहिले एक उपचार उहाँहरूलाई पहिला आफै गर्नुहुन्छ, सकेन भने बल्ल डक्टरमा जानुहुन्छ भनेर क्या।
त्यसले गरेर पनि होइन, जस औषधि खानुपर्ने अवस्था छ भने चाहिँ औषधि खान पर्यो।
खानु पऱ्यो थाइरोइडको औषधि खानु के, किन यसले थाइरोइड यस्तो रोग हो कि तपाईँले खानु तपाईँको शरीर फुर्तिलो, काम त तपाईँको चलिरहेको छ, TSH भनौँ न नर्मली 5 भन्दा बिलो तपाईँ 50 भए पनि हेर्दाखेरि तपाईँको लक्षण अलिअलि थकाइ लाग्यो, काम गर्नु जोस जाँगर आइरहेको छ नि, निन्द्रा बढी ल्याइरहेको छ, अलिअलि कपाल झरिरहेको छ, यस्तै धेरै कामको प्रेसर भयो भनेर तपाईँलाई फिल हुन्छ।
हजुर।
तर त्यहाँ थाइरोइड छ भने तपाईँलाई थाहा हुन्न होइन।
थाहा हुन्न।
कम्प्युटरमा के हुन्छ कि एउटा भाइरस लाग्यो भने कम्प्युटर चल्न त चलिरहेको हुन्छ, तर स्लो चलिरहेको जस्तो हुन्छ, जुन हिसाबको स्पिडमा चल्नुपर्ने चल्न त चलिरहेको हुन्न भनेर। त्यही भएर तपाईँको लाइफ त चलि नै रहेको हुन्छ क्या, तर स्मुथली चलाउनु पऱ्यो नि त। त्यही भएर थाइरोइड औषध खाएर तपाईँको शरीर फुर्तिलो हुन्छ, तपाईँको काम झन् इनर्जी आउँछ भने तपाईँले त डबल काम गर्न सक्नुहुन्छ।
हो त नि, कम्प्युटरमा भाइरस लागे जस्तै शरीरमा भाइरस थाइरोइड होइन।
जस्तो हो। त्यही भएर त्यो थाइरोइडलाई कन्ट्रोल गरेर राख्नुहोस्, लाइफ लङ केही प्रब्लम हुँदैन। न त एउटा ठुलो भ्रम अर्को के छ भने कि कसैको बच्चामा लाग्यो, अब अनम्यारिडलाई लाग्यो, ए थाइरोइडलाई ला मेरो अब बिहा गर्छु बच्चा सच्चा हुन्न भनेर ठुलो भ्रम छ। त्यस्तो सोच्नु हुँदैन। थाइरोइड कन्ट्रोल गरेर राख्नु, प्रेग्नेन्सीमा केही असर गर्दैन भनेर।
मैले यो कुरा पनि यहाँलाई सोध्न लागेको थिएँ। जस्तो प्रेग्नेन्सीको टाइममा चाहिँ थाइरोइड भयो भने बच्चा राम्रो हुँदैन, बच्चालाई असर गर्छ भन्ने एउटा भनाइ पनि छ होइन, मिथ नै भनौँ न किन।
यो ठुलो मिथ नै हो। किन भन्नु चाहिँ तपाईँको हो, यो चाहिँ मैले भन्ने हो कि तपाईँ थाइरोइड पुरै कन्ट्रोल गरेर अनि प्लानिङ गर्नुहोस्। प्लानिङ गर्नलाई संसारमा कसैले पनि तपाईँलाई रोक्दैन भने थाइरोइडलाई हो। थाइरोइडमा यदि तपाईँको प्लानिङ गर्दाखेरि थाइरोइड कन्ट्रोल छैन भने बच्चाको फिजिकल मेन्टल ग्रोथमा फरक चाहिँ पर्छ। आजसम्म हामीले नै यत्रो वर्ष भइसक्यो उपचार गरेको, कोही पनि एउटा एबनर्मल बच्चा जन्मेको छैन। त्यो सोच्नुहोस् भनेपछि तपाईँले थाइरोइड कन्ट्रोलमा राख्नु भएको छ भने त त्यो रेयर हुन्छ जो बच्चालाई एबनर्मल। संसारमा त धेरैको त एबनर्मल बच्चा, थाइरोइड नभएको पनि एबनर्मल बच्चा त जन्मिन्छ, जन्मिँदैन होइन।
हो त, हो नि, जन्मिन्छ।
तर आजसम्म मैले नै उपचार गरेको एउटा बच्चा पनि एबनर्मल जन्मेको छैन ल, है त कुरा। त्यही भएर चाहिँ थाइरोइड एकदम कन्ट्रोल राख्नुहोस्, बच्चाहरूलाई केही फरक पर्दैन। अब कन्ट्रोल नगर्दा त्यो चाहिँ बरु फरक छ।
अँ।
त्यही भएर प्रेग्नेन्सीमा चाहिँ थाइरोइडै भइसक्यो भने पनि मन्थली तपाईँको थाइरोइड टेस्ट गरेर डक्टरलाई महिनै पछि भेट्नु चाहिँ पर्छ।
यो नि डाक्टर साहब, थाइरोइड भइसकेपछि सधैँभरि औषधि खानुपर्छ कि यो बिचमा औषधि खाएर छोड्दा पनि हुन्छ कि, मतलब अब त्यो नर्मल अवस्थामा भयो भने छोड्दा पनि हुन्छ कि के छ?
अब जस्तै हाइपोथाइरोइडिजमको कुरा गर्दाखेरि थाइरोइड एन्टिबडी टेस्ट यदि पोजिटिभ आएछ भने सधैँ औषधि खानुपर्छ, नेगेटिभ आएछ भने हामीले फलोअपमा हेर्दै जानुपर्छ, कसै कसैलाई बन्द पनि हुन्छ, यो होइन कि लाइफ लङ खानुपर्छ भने। हाइपरथाइरोइडिजम जुन थाइरोइड हर्मोन बढेको रोग कुरा गऱ्यौँ नि, त्यसमा प्रायः जसोलाई चाहिँ हामीले चाहिँ थाइरोइड स्क्यान गरेर यदि ग्ल्यान्डबाटै हर्मोन बढेछ भने रेडियो आयोडिन थेरापी गरिदिन्छौँ।
हजुर।
पानी जस्तो झोल हुन्छ, दुईको पानी जस्तो झोल खाएको, त्यो झोल खाइसकेपछि 50% बिरामीलाई थाइरोइड तपाईँको सधैँको लागि निको भएर जान्छ। 50% बिरामीलाई उल्टो थाइरोइड हर्मोन कम भइदिन्छ। बरु कम भइदिएको रोग राम्रो, त्यो रोग र औषधि दुइटैले बाँचुन्जेल कुरा गाह्रो गर्दैन।
ए।
तर थाइरोइड हर्मोन बढेकोले त गाह्रो गर्छ, औषधिले पनि गाह्रो गर्छ, रोगले पनि गाह्रो गर्छ। त्यही भएर नराम्रो रोग पाल्नु हुँदैन। यदि भाइरल इन्फेक्सन छ थाइरोइडाइटिस भने त्यो आफै निको हुन्छ 1.5-2 महिनामा।
हजुर। जस्तै अब अघि हजुरले पनि भन्नुभयो महिनावारी गडबडीको कुरा पनि गर्नुभएको थियो होइन। खासमा अब धेरै महिलाहरूलाई यो समस्या देखिन्छ होइन, महिनावारी गडबडी हुने, अझ महिनावारी सुक्ने बेलामा असर गर्ने, यो हर्मोनको कतिको भूमिका हुन्छ यसमा?
हर्मोनको ठुलो सब हामीले मिन्स हुने भने पनि हर्मोनले, सुक्ने भनेको पनि हर्मोनकैले गर्दाखेरि हो।
यहाँ बिचमा हुने गडबडी।
प्रायः जसो हर्मोनको गडबडले महिनावारी गडबड हुन्छ भनेर। जस्तै तपाईँको चाहिँ अब कसैको मिन्सै स्टार्ट भएन होइन, त्यसलाई हामीले प्राइमरी एमिनोरिया भन्छौँ। ब्रेस्टको साइज डेभलप भएन, मिन्सै स्टार्ट भएन, त्यहाँ धेरै रोगहरू छ जसले गर्दाखेरि तपाईँको इस्ट्रोजेनको कमी भयो भने ब्रेस्ट डेभलपमेन्ट हुँदैन, इस्ट्रोजेनको कमी भयो भने तपाईँको पुरै हड्डी खिएर जान्छ शरीरमा है त। त्यही भएर प्रोजेस्टेरोन पनि त्यतिकै इम्पोर्टेन्ट छ। त्यसपछि एलएच एफएसएच हर्मोन चाहिन्छ मिन्स गर्नलाई। कसै कसैको अब टर्नर सिन्ड्रोम हुन्छ, एलएच एफएसएच हाई भइरहेको हुन्छ, इस्ट्रोजेन कम भइरहेको हुन्छ, अब उसको बिना औषधिको त मिन्सै कहिले पनि जिन्दगी हुन्न भनेर त्यस्तो हो।
हो, कसैको
त्यो भनेको जेनेटिकै डिसअर्डर भइरहेको हुन्छ होइन। अब त्यो सँगसँगै अरू धेरै कारणहरू छन् तपाईँको। त्यही भएर मिन्स पनि स्टार्ट भएन टाइममा या ढिलो भयो होइन, या मिन्स भइसकेर पनि तपाईँको गडबड छ। यङ पेसेन्टमा प्रायः जसो हर्मोनकै प्रब्लम भइरहन्छ। त्यस्तै हर्मोनको अर्को मेन प्रब्लम आउने भनेको अब तपाईँको महिनावारी सुक्ने बेला, नर्मली नेपालीहरूको 45, 50, 55सम्म यो बिचमा सुक्ने हो।
हजुर।
यसमा पनि यतिखेर महिनाहरूको अलिकति गडबड हुँदै सुक्छ, अलिअलि नर्मल गडबड हुँदै सबैको सुक्ने त्यसरी नै हो। तर कसै कसैको त्यसैमा ब्लिडिङहरू बढी हुने गर्ने, यसै पनि हर्मोनकै यो एलएच एफएसएचको हर्मोनहरू भइरहेको हुन्छ। त्यस्तो बेला पनि तपाईँको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। अब कसैको 40भन्दा तल नै महिनावारी भएन भने त्यसलाई हामीले प्रिमेच्योर ओभेरियन फेलियर भन्छौँ, त्यो पनि हर्मोनल प्रब्लम हो।
हजुर।
त्यस्तो भने या पिसिओएस एउटा कमन, अघि नै मैले भने जस्तै 10% प्रब्लम छ जुन संसारभरि मिन्स गडबड हुने यङ पेसेन्टको प्रब्लम हो। यो चाहिँ यङ फिमेलमा प्रब्लम, बच्चा नबस्नुको कारण पनि त्यतिखेर नि यो हर्मोनको गडबडले गर्दा मिन्सहरू गडबड हुने, फेसमा रौँ डन्डीफोरहरू आउने, वेट बढिराख्ने, यही पिसिओएस बढ्यो भने तपाईँको सुगर बढ्छ, प्रेसर बढ्छ, बोसो बढ्छ, मिन्स रेगुलर हुन्न।
मैले यसैमा जोडेँ। जस्तै अब अहिले 11-12 पढ्ने भनौँ, अब ब्याचलर पढ्न सुरु गरेका, यो के एकदमै 14-15देखि 20 वर्षसम्मका जुन केटीहरूको लागि चाहिँ एकदमै उनीहरूको कहिले 3 महिनामा 4 महिनामा पिरियड हुने, कहिले 15 दिनमै पिरियड हुने, त्यो समस्या एकदमै धेरै देखिन्छ। मैले मेरै आफन्त परिवारमा पनि यो समस्याहरू देखेको छु होइन। यो पनि त हार्मोनकै कारणले होला नि डाक्टर साहब, के हुन्छ त?
यो मैले अघि नै भने जस्तो तपाईँको यङ पेसेन्टमा प्रायः जसो हर्मोन, तपाईँले भनेको एकदम सही कुरा। जस्तै पिसिएसकै मैले अघि कुरा गरेँ नि, यो मिन्स स्टार्ट भएपछि यो 14-15देखि 30 वर्षको उमेरमा यो रोग लाग्ने, यो रोगहरू 50 वर्षको उमेरमा लाग्ने रोग होइन।
अनि यसको चाहिँ उपचार छ कि छैन?
छ, उपचार छ। पिसिओएसको मैले अघि भने झन् यतिखेर अब अनुहारभरि हेर्नुहुन्छ डन्डीफोर आएछ, ऊ केटा मान्छे जस्तो दाढी जुङ्गा पनि पलाएको छ, वेट बढिरहेको छ भने कतिपय बिरामी हामीनिर बिरामी एकदम डाइरेक्ट कमै आउँछन् भने महिनावारी गडबड भयो गाइनेको डाक्टर साहबनिर जानुहुन्छ, डन्डीफोर आयो रौँ आयो छालाको डाक्टर साहबनिर जानुहुन्छ, बरु उहाँहरूले त्यो देखेर पत्ता लगाएर अनि कतिपय बिरामी हामीनिर पठाइदिनुहुन्छ।
हो त नि।
किन बिरामीलाई त सबै त नलेज हुन्न कि मलाई यो रोग भएको छ म यो फलाना डाक्टरमा जाउँ भने, बिरामी त जाने त तरिका त ठिकै हो।
हो नि।
तर यो 14, 15, 20 वर्षको उमेरमा प्रायः जसो यो पिसिओएस अरू हर्मोनले गर्दा प्रोल्याक्टिन हर्मोन बढेर अरू हर्मोन प्रायः जसो यो यङ एजमा चाहिँ प्रायः जसो हर्मोनकै गडबडीले गर्दा तपाईँको महिनावारी गडबड भइरहेको छ। त्यही भएर त्यस्तै पऱ्यो भने तपाईँहरूलाई यस्तो समस्या भयो, सबैलाई मैले भन्दैछु यही मिडिया मार्फत कि त्यस्तो भयो भने एकचोटि हर्मोनको डाक्टर साहबलाई पनि भेट्ने गर्नुहोस् है। हर्मोनको डक्टर भने फेरि कस्तो हुन्छ भने उहाँहरू भनेको इन्डोक्राइनोलोजिस्ट हो।
हजुर।
इन्डोक्राइनोलोजिस्ट भनेकै sugar, thyroid and hormone specialist. उहाँलाई भेट्दा गर्दाखेरि तपाईँको धेरै हदसम्म समस्या समाधान हुनसक्छ।
14-15देखि 20, 25, 30 वर्षसम्मको उमेरमा।
20, 25, 30 वर्षको उमेरसम्म गर्दाखेरि त्यहाँ धेरै कारण छन् हर्मोन होइन, जसले गर्दा महिनावारी गडबड भइरहेको हुन्छ।
यो मेनोपोजको समयमा जुन हुने समस्या भनौँ, एकदमै धेरै नै ब्लिडिङ हुने, चाहे भनौँ कतिपयले त भन्नुहुन्छ मैले त त्यो प्याडले नथानेर मैले आधा तन्ना पनि तन्ना काटेर आधा राख्दाखेरि पनि म डुबेर बस्नुपर्ने हुन्छ होइन भन्नुहुन्छ धेरैजनाले, कतिजना त्यो मेनोपोजको समयमा। मेनोपोजको समय सामान्य अवस्थामा कतिदेखि कति उमेरसम्म हुन्छ र यो समस्या चाहिँ के कम गर्न सकिन्छ कि सकिँदैन?
मेनोपज भनेकै तपाईँको नर्मली नेपालीको कुरा गर्दाखेरि 45देखि लिएर 52, 53, 55 वर्षसम्म म्याक्सिमम् जाने कसैलाई होइन।
हजुर।
अझै नेपालीहरूलाई त 45-50को बिचमै सुकिरहेको हुन्छ भने कसै कसै अलिक छिटो 42, 43 वर्षमा पनि सुकिरहेको हुन्छ। त्यही भएर मेनोपज भयो, नर्मली मेनोपज हुँदा सबैको पनि तपाईँको महिनावारी गडबड हुँदै सुक्ने हो, त्यो नर्मल सबको त्यसरी नै सुक्ने। यसैमा कसैको तपाईँले भने जस्तै अब महिनावारी गडबड, म 15 दिनसम्म ब्लिडिङ भयो, महिना दिनसम्म 10वटै दिनको प्याड युज गर्नु पऱ्यो तपाईँलाई, त्यस्तो भयो भने त तपाईँले चुप लगाएर घरमा बस्ने, किनकि हाम्रो शरीरमा त सबभन्दा इम्पोर्टेन्ट हाम्रो शरीर चल्ने नै रगतले हो।
हो नि।
रगतै कम भयो भने त तपाईँको शरीर त चल्न सक्छ नि त, यसले गर्दा त तपाईँको त ज्यान जोखिममा पर्छ भने। त्यस्तो हेभी ब्लिडिङ हुने बित्तिकै तपाईँको आफ्नो डक्टर साहबलाई, नजिकको डक्टर साहबलाई भेट्ने गर्नु, जसले गर्दा उहाँले हर्मोनको औषधिहरू ब्लिडिङ स्टप गराउनुहुन्छ। त्यसै मिन्स पनि रेगुलर ब्लड धेरै कम छ भने त ब्लड खाने औषधिहरू दिनुहुन्छ, या र धेरै रगत कम छ भने त ब्लड ट्रान्सफ्युजन पनि गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने भयो।
अनि यतिखेर तपाईँको चाहिँ औषधि खाने गर्ने अनि ब्लिडिङहरू स्टप गर्ने। अब कसैलाई चाहिँ तपाईँको महिनावारी पुरी सुकिसकेपछि पनि अर्को समस्या, यो चाहिँ पोस्ट मेनोपजल सिम्टम्स, तपाईँले भन्नुभएको मेनोपजको लागि त्यतिकै इम्पोर्टेन्ट छ पोस्ट मेनोपजल सिम्टम्स भनेको, पोस्ट मेनोपजल सिन्ड्रम भनौँ न।
हजुर। हजुर। हजुर।
अब त्यसको सिम्टम्स भनेकै मुटु ढुकढुक गर्ने, पसिनाहरू आउने, हड्डीहरू खिँदै जाने, जोर्नीहरू दुख्ने थाल्ने गर्ने कुरा बुझ्नुभयो न। एकदम राति पनि जाडो महिना पनि फ्यान चलाएर सुत्नुपर्ने हुन्छ भने यो पोस्ट मेनोपजल। र जति हर्मोन तपाईँको महिनावारी सुकिसकेपछि तपाईँको इस्ट्रोजेन हर्मोन लेभल कम हुन्छ, कम हुने बित्तिकै महिलाहरूको हड्डी खिनिन्छ। त्यही भएर देख्नुहुन्छ केटा मान्छेभन्दा केटी मान्छेहरूमा, महिलाहरूमा चाहिँ बढी हड्डी खिने समस्या, घुँडाको समस्या अर्ली हुन्छ।
ओहो।
केटा मान्छेको पनि हर्मोन कम हुन्छ, तर अलिक 60-65 लागिसकेपछि अलिक हर्मोन कम हुन्छ। तर महिलाहरूको महिनावारी सुक्ने बित्तिकै हर्मोन कम हुन्छ
भनेपछि यो महिनावारी सुक्ने बित्तिकै यस्तो समस्या भयो भने यो हर्मोनको पनि त उपचार होला नि।
हो। त्यही भएर त्यही कुरा म आउँदैछु। यो चाहिँ तपाईँको हर्मोन प्रब्लममा, यसमा पनि मैले अघि भने जस्तो इस्ट्रोजेन, केटी मान्छेमा चाहिँ मेन इस्ट्रोजेन, हामी केटा मान्छेमा चाहिँ मेन टेस्टोस्टेरोन हर्मोन।
ओहो।
यो टेस्टोस्टेरोन हाम्रो केटा मान्छेको पनि कम भयो भने हड्डी पुरै खिन्छ। यसैले हाम्रो बडी मासदेखि लिएर सबै पावरहरू दिने टेस्टोस्टेरोन। त्यस्तै केटी मान्छेमा चाहिँ इस्ट्रोजेनले सबै कुरा दिने भनेको चाहिँ।
ओहो।
अनि यो हड्डी इस्ट्रोजेन कम हुने बित्तिकै हामीले जाँच गर्छौँ, यो महिनावारी हुन्छ इस्ट्रोजेन कम छ भनेपछि तपाईँको इस्ट्रोजेनकै औषधि पाउँछ। त्यो औषधि खाने पनि डराउनु हुँदैन, धेरैले डराउनु पर्छ ए म हर्मोनको औषधि किनेको, तर यसले गर्दा तपाईँको लाइफ, तपाईँको एकदम वेलबिङ राम्रो हुन्छ, तपाईँको मुड ठिक गर्छ, तपाईँको हड्डी पनि बलियो बनाउनु हुन्छ होइन। अब कसैको लागि रिलेसन राख्नुलाई पनि इस्ट्रोजेन कम भयो भने भेजेनल ड्राइनेसदेखि लिएर सबै कुरा हुन्छ, त्यो इन्ट्रेस्ट नै तपाईँको जाँदैन।
ए हजुर।
हर्मोन कम हुनेपछि त्यो अभियसली इन्ट्रेस्टहरू कम हुन्छ, त्यही भएर इस्ट्रोजेन दिनुभयो त्यो इन्ट्रेस्टहरू पनि आउँछन्, सबै कुरा हुन्छ। त्यही भएर वेलबिङ शरीर नै तपाईँको फुर्तिलो बनाउँछ, इनर्जेटिक लेभलहरू बनाउँछ। त्यही भएर पछि गएर भविष्यमा अझै हड्डी खिन पनि दिँदैन भने। तर यसमा पनि हामीले टाइम टाइममा तपाईँको टेस्ट चाहिँ गरिराख्नुपर्छ कि हर्मोन फेरि बढी भयो कि कम भयो, त्यही भएर यसको डोजहरू चाहिँ मिलाइराख्नुपर्ने हुन्छ।
यसले हर्मोन बढी भए पनि असर गर्छ, कम भए पनि असर गर्छ।
असर गर्छ हर्मोन भन्ने कुरा हाम्रो शरीरमा त सबै कुरा बढी भए पनि राम्रो, नर्मली भिटामिनै कुनै खान्छौँ भने त्यो बढी भए पनि खराबी गर्छ, यहाँ कम भए पनि खराबी गर्छ,
कन्ट्रोल। खराबी गर्छ। भनेपछि हामी कतिलाई थाहा छैन हार्मोनको तलमाथिको कारणले गर्दा हामीलाई कत्रो ठुलो असर गरिरहेछ होइन?
ठुलो असर पर्छ। तपाईँको कसैलाई जसरी यङ एजमै पनि कसै यो हर्मोन कम भयो भने, जस्तै हामी यो लिबिडीको कुरा गर्छौँ नि होइन, अब उसलाई इन्ट्रेस्टै छैन होइन, पार्टनरसँग इन्ट्रेस्ट छैन, केटा होस् या केटी, यो सब हाम्रो हर्मोनको कुरा होइन।
अनि
यो हर्मोन सँगसँगै अरू साइकोलोजिकल पनि हुन्छ, तर हर्मोनकै ठुलो रोल हुन्छ।
हुन्छ।
हर्मोन कम भइरहन्छ, त्यो विभिन्न रोगले गर्दाखेरि कम भइरहन्छ। त्यस्तो बेलामा चाहिँ उपचार गर्नु पऱ्यो, के कारणले मेरो यस्तो प्रब्लम भइरहन्छ। त्यो लाज नमानिकन पनि, अप्ठ्यारै नमानी, केटा मान्छे होस् या केटी मान्छे होस्, तपाईँले गएर हर्मोनको डक्टरले देखाउनु भयो भने धेरै प्रब्लम तपाईँको सोल्भ हुन्छ।
भनेपछि हरेक कुराको उपचार छ नि, तर हामीले अब म बुढो भएँ अथवा यो समयको रोग हो होइन, यस्तै हुन्छ।
छ, उपचार छ। समयको रोग हो त्यो सोच्नु हुँदैन।
जस्तै अब घुँडाकै कुरा गरौँ, यहाँले भन्नुभयो घुँडाको हड्डी खिने, धेरैले त हड्डी खियो भनेपछि नसाको डक्टरलाई, हड्डीको डक्टरलाई देखाउनुहुन्छ होइन। अब नसा खिन थालेछ, बाथ रोग लागेछ अथवा हो त्यसो भनेर चाहिँ कि त्यतातिरको उपचार गर्न थाल्नुहुन्छ।
हो, त्यसमा जुन भन्छ हामीले एउटा अस्टियोपोरोसिस, हड्डी खिने रोग जुन भन्छौँ नि, तपाईँको यो अस्टियोपोरोसिस पनि धेरै हर्मोनल प्रब्लम हुन्छ। जस्तै हाम्रो पाराथाइरोइड हर्मोन कम भयो भने हड्डी पुरै शरीरको खिन थाल्छ, बढी भयो भने त्यसले हड्डीलाई इफेक्ट गर्छ होइन। तपाईँको यो क्याल्सियम, भिटामिन डीहरू, युरिक एसिडहरू, यो सबै तपाईँको हर्मोनको डाक्टर साहबले उपचार गरिदिने। यो हड्डी खिसकेपछि यो जुन गर्ने, त्यही भएर कतिपय बिरामी छ जो बेडबाट उठ्न सक्दैन हुन्थेन, उहाँहरू अहिले हिँडडुल गरेर कमसेकम बाथरुममा आउन जाने, घरमा हिँडडुल गर्न सक्नु भएको छ। किन मेरुदण्डको हड्डीहरू खिए गरेर उहाँहरूले पनि अरू डाक्टर साहबको स्पाइनको डाक्टर साहब लिएर उहाँहरूले हामीलाई केस पठाइदिनुहुन्छ, यो अस्टियो हामीले उपचार गर्दै त्यो हर्मोनकै औषधि दिएर पनि हड्डी पुरै बलियो बनाउन सक्छ होइन। त्यही भएर हर्मोन उपचारले गर्दा पनि हड्डी बलियो हुन्छ। सुन्दा पनि कतिलाई चाहिँ अचम्म लाग्न सक्छ, तर तपाईँको हर्मोनको उपचारले गर्दा राम्रो उपचार गर्न सक्यो भने तपाईँको हड्डी बलियो बनाउन सक्छ भनेर।
हो नि, एकदमै एकदमै कस्तो राम्रो संवाद गर्नु डाक्टर साहब। मैले अब एउटा कुरा सोधेँ मैले, किनभने कतिपय अवस्थामा बालबालिकाहरूको कुरा जोडेँ है मैले हर्मोनकै कुरा गर्दाखेरि, बच्चाहरू कोही धेरै बढ्ने, कोही एकदमै कम बढ्ने, बढ्दै नबढ्ने पनि हुन्छ नि, यो पनि हार्मोनकै कारणले हुन्छ है?
यो त झन् पुरै हर्मोनकै कारणले हो, किनकि हाम्रो जसरी ग्रोथ हर्मोन भन्ने हुन्छ, यसैले हामीलाई हर्मोनको के अरे हाइटमा फरक पार्ने हो। यही ग्रोथ हर्मोन आइजिएफ भने कम भयो भने हाम्रो हाइट कम हुने, यो बढी भयो भने यसैले गर्दा हाइट बढी हुन्छ। कोही देख्नुहुन्छ 7 फिट 8 फिट पनि हुन्छ होइन, त्यसलाई एक्रोमेगिगेन्टिजम भनिन्छ।
हो नि।
ठुलो मान्छेमा पनि त्यो जुन पिट्युटरी ग्ल्यान्डबाट आउँछ ग्रोथ हर्मोन बढ्यो भने एक्रोमेगाली हुन्छ, मुख नाक सब ठुलो भइरहन्छ, हातहरू ठुल्ठुलो भइरहन्छ, हाम्रो हातभन्दा डबल डबल भइरहन्छ, पाइलाहरूको पनि औँलाहरू एकदम ठुल्ठुलो भइरहन्छ।
हो हो।
त्यो भनेको एक्रोमेगालीहरू भयो। अब बच्चाहरूमै यदि ग्रोथ हर्मोन बढी छ भने उसको त हाइट पनि एकदम बढी हुन्छ, त्यो भनेको त उसको हड्डीहरू जुट्या हुँदैन, त्यही भएर हड्डी बढ्यो भने चाहिँ त्यो 7 फिट 8 फिट भइरहेको हुन्छ होइन, त्यसलाई गिगान्टिजम भनिन्छ। जस्तै अब यही हर्मोनहरू कम भयो भने तपाईँको पुड्के पुड्केहरू देखिरहेको हुन्छ। त्यही भएर ग्रोथ हर्मोनको इन्जेक्सन हाम्रो नेपालमै पाउँछ, जसको हाइट कम छ ग्रोथ हर्मोन हामीले दिएर हाइट बढाउन सक्छौँ, जसको हाइट त्यसको बढी छ त्यो पिट्युटरी ग्ल्यान्डको अपरेसन गर्छौँ। जस्तै अर्को क्रानियोफेरेन्जियामा ट्युमर हुन्छ, त्यो पनि पिट्युटरी ग्ल्यान्डको ट्युमर जसले गर्दा हाइटहरू कम। यस्ता पनि बिरामी छ जो 22-23 वर्षका बिरामी त्यो रोग त्यतिखेर पत्ता लाग्यो अनि त्यसलाई अहिले उपचार गर्दा उसको पनि हाइटहरू बढिरहेको हुन्छ,
कति वर्षसम्म चाहिँ त्यसको उपचार गर्दा हाइट बढ्छ डाक्टर साहब?
अहिले पनि बढिरहेछ भनेर उसको होइन, ऊ 3-4 वर्षदेखि हुन्छ, तर 22 वर्षको उमेरको भएको पनि, तर एक्चुअल 22 वर्ष भए पनि हेर्दा चाहिँ 12 वर्षको मात्रै छ,
12 वर्षको उमेरको जस्तो देखिन्छ, ऊ 22 वर्षको छ, यतिखेर उसको उपचार गर्दा पनि बढेको छ।
22 वर्षको छ, हाइट बढ्यो किनकि उसको हड्डी जुट्या छैन, हड्डी नजुटिन्जेलसम्म हाइट बढाउनु पऱ्यो। अब उसको त्यो अन्डकोषको साइज, लिङ्गको साइज सब हेर्दा 12 वर्ष 12 वर्ष भने त बच्चै हो नि, तर 22 वर्ष भने त फुल म्याच्योर्ड भइसक्नु पर्ने।
हो नि।
त्यस्ता बिरामी छन् जुन उसको क्रानियोफेरेन्जियोमा थियो, हामीले त्यो अपरेसन गर्न लगायो, त्यसपछि अहिले हाइट बढ्ने हर्मोन, सेक्स हर्मोनहरू सबै हर्मोन अहिले हामीले उहाँलाई दिइरहेछौँ, अहिले पनि उहाँको बढिरहेछ। अब लगभग अब उहाँ अलि एडल्ट जस्तो हुन लाग्नु भएको छ भनेर
है, कति वर्षको फरकमा अपरेसन?
अहिले यो भनेको अलमोस्ट उहाँको 4 वर्षकोदेखि उपचार भइरहेछ,
ए, भनेपछि अहिले जे होस् नर्मल अवस्थामा आइसक्यो, आउँदै।
अब आउनु लाग्नु भएको छ। अझै पनि उहाँको उपचार चल्छ, अझै पनि हड्डी पुरै नजुटिन्जेलसम्म अझै पनि चल्छ। सेक्स हर्मोन त उहाँहरूलाई सधैँ चाहिन्छ नै भनेर। त्यही भएर चाहिँ तपाईँहरूको बच्चाहरूको त्यस्तो हाइटहरू कम छ, मिन्सहरू रेगुलर छैन, अब केटा मान्छेमा अन्डकोष लिङ्गको साइजहरू सानो छ या तपाईँको डेभलप भने जस्तो डेभलप छैन भने त्यो पनि तपाईँको सबै उपचार गरेर बढाउनु गर्न सकिन्छ।
अब कतिपयले त मेरो बच्चा सानो भयो भने सबैभन्दा धेरै चाहिँ होचो भयो भनेर चाहिँ कतिलाई तनाव भइरहेको हुन्छ, यसको पनि समाधान रहेछ। कतिपयलाई त थाहा छैन यो कुरा होइन डाक्टर साहब।
थाहा छैन।
जस्तै अब मैले अब यो लिङ्गहरूकै कुरा गर्दाखेरि होइन, अहिले अब समलिङ्गी जो पुरुष पुरुषसँग नजिक हुने अथवा महिला महिलासँग नजिक हुने धेरै देखिन्छ। यो पछिल्लो समयमा खुलेर पनि आएका छन् होइन। यो समलिङ्गीहरू पनि हार्मोनकै असर हो?
अब हर्मोनकै धेरै जसो प्रभाव हुन्छ, किनकि मसँग त्यस्ता धेरै बिरामी छन् जस्तै ट्रान्सजेन्डरको, जस्तै हामीले यसमा चाहिँ समग्र रूपमा भन्दाखेरि एलजिबिटी भन्छौँ भनेर है होइन। अब यसमा अब एलजिबिटी भन्ने बित्तिकै विभिन्न कुरोमा होइन, जस्तै लेस्बियन, गे सबै हुन्छ होइन। त्यही भएर अब ट्रान्सजेन्डर हुँदाखेरि कसैले चाहिँ अब के हुन्छ कि कोही चाहिँ मेल कोही फिमेलतिर बढी एट्र्याक्ट हुन्छ, कसैकोमा चाहिँ अब नर्मल जस्तै जो अब मेलतिर बढी एट्र्याक्ट हुन सक्छ भने चाहिँ हामीले उसले उहाँहरूको फिमेल अर्ग्यानहरू हटाइदिने हो। प्लस अब त्यो भने फिमेल हर्मोन कम प्रोडक्सन हुन्छ, प्लस त्यो सँगसँगै मेल हर्मोन दिने। मसँग पनि त्यस्ता धेरै बिरामी छ, तपाईँले हेर्नुभयो भने तपाईँले छुट्याउनै सक्नुहुन्न कि यो केटी मान्छेलाई केटा बनाइदियो भनेर चाहिँ पुरै दाढी जुङ्गाहरू आउने गर्ने पुरै केटा मान्छे जस्तै हिँड्ने होइन। त्यही भएर चाहिँ त्यस्तालाई पनि हामीले त्यसरी गर्न सक्छौँ। अब कोही अब हेर्दाखेरि फिनोटाइपिकली मेल छन्, अब उसलाई तर फिमेल बन्न मन छ भनेपछि चाहिँ होइन, त्यसमा पनि त्यो हिसाबले गर्दाखेरि हर्मोनहरू दिएर गरेर उपचार गर्न सकिन्छ भनेर होइन। अब कोही कोही बाइसेक्सुअलहरू पनि हुन्छन्, लेस्बियनहरू पनि हुन्छन् होइन। अब तिनीहरू फेरि अलिक छुट्टै ग्रुपमा पऱ्यो भनेपछि होइन।
हजुर।
तर ट्रान्सजेन्डरमा पनि कसैले मेल ट्रान्सजेन्डर, फिमेल ट्रान्सजेन्डर, तर मेललाई फिमेल, फिमेललाई मेल बन्न गर्न छ, त्यो हर्मोनल उपचारले पुरै सम्भव छ भने होइन। अर्ग्यानहरूदेखि लिएर ट्रान्सप्लान्टदेखि लिएर सबै गर्न सकिन्छ। तर हामीले चाहिँ प्रायः हर्मोन उपचार गर्छौँ, उता अब युरोसर्जनहरूले चाहिँ ट्रान्सप्लान्टहरू गरिदिनु छ, तर हर्मोनल ट्रिटमेन्ट हामीले चाहिँ सब हामीले पनि गर्नु।
ट्रान्सप्लान्ट जे होस्, अब उहाँ पुरुष जस्तो हुनुहुन्छ अथवा म पुरुष हुँ भन्न रुचाउनुहुन्छ तर महिला हुनुहुन्छ भने उहाँलाई पुरुष सकियो होइन त?
महिला हुन्छ उहाँलाई पुरुष बनाउन सक्यो हो। जो अब हेर्दाखेरि चाहिँ महिला जस्तो हुनुहुन्छ तर पुरुष बन्नु भने चाहिँ त्यसरी गरेर त्यो इन्टरचेन्ज गर्न मिल्छ भनेर
अहिले यो सबै नेपालमै सम्भव छ।
नेपालमै सम्भव छ भनेर।
Thank you.
हस्।